भन्नुभयो। ल, किनभने हाम्रो एउटा सफलताको मार्ग भनेको एउटा टाइम म्यानेजमेन्ट पनि हो है। हामी सकेसम्म अन टाइममै जोडिन्छौँ क्लासमा अथवा फिडब्याकमा र सकेसम्म टाइममै हामी के गर्छौँ, छुट्छौँ है। ल, पहिलो प्रश्न, यो 12 गतेको शनिबारको सेटको फिडब्याक लिएर आएको छु म विशेष गरी आज है। प्रश्न ठिकै थियो, यस्तै खाले नै प्रश्न आउने हुन् है। पहिलो प्रश्न छ, उपयुक्त निर्णय निर्माणका लागि निर्माण प्रक्रियामा विभिन्न चरणहरू पुरा गर्नुपर्ने हुन्छ भनिन्छ। त्यसमा के कस्ता चरण पर्दछन् उल्लेख गर्दै सबैभन्दा राम्रो सम्भावित परिणाम प्राप्तिका लागि निर्णय प्रक्रियाको दौरानमा के कस्ता तत्त्वहरूलाई ध्यान दिनुपर्छ बयान गर्नुहोस् भनेको छ। भनेको यसले निर्णय प्रक्रियाको बारेमा लेख्नुहोस् र सबभन्दा राम्रो निर्णय निर्माणका लागि के के विषयमा ध्यान दिनुपर्छ निर्णय निर्माणका चरणमा भनेर दुईवटा प्रश्न 5 + 5 अङ्कको भोल्युममा के गर्यो, सोध्यो है। अब हामी परिचय हुन नमागेको हुँदा विषय प्रवेशबाट जान्छौँ। कार्य फर्सेटको पहिलो कार्य निर्णय भनेको काम गर्नुभन्दा पहिला के गरिन्छ, निर्णय गरिन्छ। भनेको निर्णयका आधारमा बल्ल के हुन्छ, काम सुरु हुन्छ। त्यही भएर पहिलो कार्य नै के रहेछ, निर्णय रहेछ है। भने विभिन्न विकल्पबाट सर्वोत्तम विकल्प छनौट गर्ने विधि निर्णय प्रक्रिया हो। व्यवस्थापकले समय समयमा विभिन्न कार्य सम्पादनको सिलसिलामा विभिन्न निर्णयहरू गर्नुपर्ने हुन्छ भनेको यो नियमित कार्य पनि हो भन्ने हामीले केबाट बुझ्न सकियो, यसबाट बुझ्न सकियो। यसरी त्यस्ता गरिने निर्णयको प्रभावकारिताको लागि विभिन्न चरण पार गर्नुपर्ने हुन्छ जुन देखाए बमोजिम उल्लेख गरिएको छ भनेर हामी के गर्यौँ, यही भाषालाई प्रश्नमा लिङ्क गऱ्यौँ है। अब निर्णय निर्माणका चरणहरू, निर्णय प्रक्रियाका विश्वव्यापी अभ्यास हेर्दा निम्न चरण कार्यान्वयन गर्ने गरिएको पाइन्छ भनेर लेखियो, थोरै भूमिका बाँधेर। अनि पहिलो आवश्यकता वा विषयवस्तुको पहिचान भनेको यो प्रारम्भिक चरण हो। यस अन्तर्गत सङ्गठनमा गर्नुपर्ने नीतिगत वा दैनिक प्रशासनिक विषयहरू के गरिन्छ, पहिचान गरिन्छ अथवा समस्याको के गरिन्छ, पहिचान गरिन्छ। किन निर्णय आवश्यक परेको हो त, आवश्यकताको कारण पहिचान गरिन्छ अथवा रुट कज पहिचान गरिन्छ पहिलो चरणमा। त्यसै गरी जब आवश्यकता पहिचान हुन्छ अथवा समस्या पहिचान हुन्छ, हामीले के भन्छौँ भने समस्या पहिचान गर्नु नै 10% चाहिँ के हो, काम सम्पन्न हुनु हो भनिन्छ कि। जस्तो हामीमा समस्या त छन् नि त, तर हामीमा समस्या छन् भन्ने थाहा नपाउनु नै हाम्रो समस्या हो कि। त्यही भएर निर्णय निर्माण गर्दा पनि केही आवश्यकता हुनसक्छ, केही समस्या समाधानका लागि निर्णय हुनसक्छ, त्यो पहिचान गर्नु के हुन्छ, एउटा कार्य सम्पन्नको मार्ग तयार हुन्छ है। अनि सूचना सङ्कलन दोस्रो चरणमा गरिन्छ भने यस चरणमा निर्णय गर्नुपर्ने विषयसँग सम्बन्धित सूचनाहरू इन्टरनल एक्सटर्नल सोर्सबाट के गरिन्छ, प्राप्त गरिन्छ। जस्तै कानुनका आधारमा हुनसक्छ, विभिन्न प्रतिवेदनका आधारमा लिन सकिन्छ, एक्सपर्ट, इम्प्लोइ, सिटिजन, अनि आन्तरिक प्रयोगमा रहेका विषय, अन्य सङ्गठनका विषयहरू के गरिन्छ लगायतबाट के गरिन्छ, सङ्गठनको निर्णयसँग सम्बन्धित र सङ्गठनको निर्णयलाई प्रभाव पार्ने तत्त्वहरू के गरिन्छ, पहिचान गरिन्छ, बुझ्नु नि, सङ्कलन गरिन्छ, बुझ्नु नि। अब कुनै एउटा निर्णय गर्दैछौँ भने त्यही प्रकृतिको निर्णय अन्य निकायले गरेको छ कि त्योभन्दा पहिला त्यो निर्णय सफल भएको छ कि छैन भन्ने जस्ता विषयहरू के गरिन्छ, सङ्कलन गरिन्छ है। त्यसै गरी अर्को तेस्रो चरणमा विभिन्न विकल्पको तयारी गरिन्छ। यस चरणमा विशेष गरी निर्णयसँग सम्बन्धित विकल्पहरू खोजिन्छ र बहुसङ्ख्यक विकल्पहरू के गरिन्छ, तयार गरिन्छ। तर अत्याधिक धेरै विकल्प खोज्नु पनि, अत्याधिक धेरै विकल्प निर्माण गर्नु पनि फेरि एउटा निर्णय प्रक्रियामा आउन सक्ने समस्याको रूपमा रहन्छ। किनकि धेरैभन्दा धेरै विकल्प छानियो भने पनि कुन विकल्प छान्ने भन्ने डिलेमा हुनसक्छ नि त। त्यही भएर विकल्पको तयारी त गरिन्छ तर सीमित मात्रामा विकल्प तयार गर्नुपर्छ भन्छ। पहिला हामी के भन्थ्यौँ भने बहुसङ्ख्यक विकल्प खोज्ने भन्दा पनि अहिले अब वेटेड एभरेजका आधारमा हाई वेट प्राप्त गर्ने विकल्प मात्रै छान्नुपर्छ भन्छ। अनि अब विकल्पको विश्लेषण, यस चरणमा प्राप्त विकल्पहरूमध्ये उत्तम विकल्प छनौटका लागि के गरिन्छ, विभिन्न मूल्याङ्कन, प्राथमिकीकरण अनि विकल्पले पार्ने प्रभाव, लाभ लागत विश्लेषण, कार्यान्वयन योग्यता जस्ता विषयको के गरिन्छ, विश्लेषण गरिन्छ। भनेको विभिन्न विकल्पहरू प्राप्त हुँदाखेरि ती विकल्पमध्ये राम्रो विकल्प छान्नको लागि के गरिन्छ, मूल्याङ्कन गरिन्छ अनि ऱ्याङ्किङ गरिन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर। अनि विकल्पले पार्ने प्रभाव के के प्रभाव पार्न सक्छ त भन्ने विषय हेरिन्छ भने लाभ लागत विश्लेषण गरिन्छ। भनेको निर्णय राम्रो हुँदै गर्दा पनि अत्याधिक लाभ लागेर लाभ लागत वहन गर्न नसक्ने अवस्थामा पनि निर्णय फेर्नुपर्ने हुन्छ, अर्को निर्णय लिनुपर्ने हुन्छ। अथवा कार्यान्वयन योग्यता, निर्णय मात्रै राम्रो भएर भएन, निर्णय प्रभावकारी हुनलाई त कार्यान्वयन हुनु पर्यो। भनेको कार्यान्वयन योग्यता जस्ता विषयमा विश्लेषण गरिन्छ। विशेष गरी मूल्याङ्कन, प्राथमिकीकरण, प्रभाव, लागत विश्लेषण र कार्यान्वयनता जस्ता विषयको के गरिन्छ? विश्लेषण गरिन्छ तेस्रो चरणमा है। त्यसै गरी उपयुक्त विकल्प छनौट। यस चरणमा कम प्रभाव पार्ने, अधिकांश व्यक्तिको स्वीकार्यता रहने र आर्थिक तथा प्राविधिक रूपमा उपयुक्त विकल्प छनौट गरिन्छ भनेको कस्तो विकल्प छनौट गरिँदो रहेछ? सकेसम्म कम प्रभाव पार्ने, अर्को अधिकांश व्यक्तिको अथवा अधिकांश नागरिकले स्वीकार गर्ने अनि आर्थिक र प्राविधिक दृष्टिकोणले उपयुक्त विकल्प के गरिन्छ? छनौट गरिन्छ भने अर्को चरणमा के गरिन्छ? अब जब निर्णय हुन्छ, निर्णयलाई कार्यान्वयन कार्ययोजना बनाएर के गरिन्छ? कार्यान्वयनमा लगिन्छ भने कार्यान्वयनमा लगेको निर्णय राजनीतिक, सामाजिक, आर्थिक र नीतिगत पक्षमा के प्रभाव पार्यो त भनेर इम्प्याक्ट एनालाइसिस गरिन्छ भनेको निर्णयको प्रभावकारिता मापनका लागि त के गर्नुपर्ने हुन्छ? प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। निर्णयले कतिको सफल भयो त भनेर के गरिन्छ? निर्णयले पारेको प्रभाव नागरिक राजनीतिक रूपमा पारेको प्रभाव हुनसक्छ, सामाजिक रूपमा पारेको प्रभाव हुनसक्छ, नागरिकको जीवनस्तरमा पारेको प्रभाव हुनसक्छ। विभिन्न आयामबाट के गरिन्छ? प्रभाव मूल्याङ्कन गरिन्छ र निरन्तर के गरिन्छ? सुधार गर्दै लगिन्छ। किन निरन्तर सुधार गर्नु? निर्णयलाई निरन्तर सुधार गर्नु पनि त निर्णय प्रक्रिया हो नि त। त्यही भएर हामी यी चरणहरू के गर्छौँ? उल्लेख गर्छौँ। यति चरण चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। केमा? निर्णय प्रक्रियामा है। अब दोस्रो चरणको दोस्रो पार्टमा जाउँ। अधिकार प्राप्त अधिकारीले निर्णय गर्दा सबैभन्दा राम्रो सम्भावित परिणाम प्राप्तिका लागि निर्णय प्रक्रियाको दौरानमा निम्न तत्त्वहरूलाई ध्यान दिनुपर्छ भनेर हामी के गर्यौँ? प्रश्नकै भाग ल्याएर ट्याक्क राखिदिउँ। अब हामी दोस्रो भागमा गयौँ है। अब यो लेख्ने दुईटा तरिका हुन सक्छन्। एउटा तपाईँलाई हाम्रो नेपालमा निर्णय प्रक्रियामा रहेका समस्या समाधानका उपाय टाइपबाट जान सक्नुहुन्छ, समाधानका उपाय लेखेर जान सक्नुहुन्छ। अर्को माथिकै निर्णय प्रक्रियाका चरणमा के के विषयमा ध्यान दिने त भनेर त्यही चरणहरू उल्लेख गरेर त्यही चरणमा ध्यान दिनुपर्ने विषय भनेर पनि जान सक्नुहुन्छ है। पहिलो आवश्यकता पहिचान गर्दाखेरि मैले पहिलो त्यही चरण नै राखिदिएँ। आवश्यकता पहिचान गर्दाखेरि वस्तुनिष्ठ, दीर्घकालीन प्रभाव पार्ने र ठुलो क्षेत्रलाई समेट्ने विषय छनौट गर्ने भनेको जब हामीले कुनै पनि निर्णयको विकल्प छनौट आवश्यकता महसुस गर्छौँ, निर्णयको आवश्यकता पहिचान गर्छौँ भने त्यो आवश्यकता पहिचान गर्दाखेरि लहरका आधारमा होइन, भावनाका आधारमा होइन, वस्तुनिष्ठ, दीर्घकालीन प्रभाव पार्न सक्ने र ठुलो क्षेत्रलाई समेट्ने विषयवस्तु के गर्नुपर्छ? छनौट गर्नुपर्छ। त्यसै गरी कानुनी पाठ पनि हेर्नुपर्छ। निर्णय प्रक्रियासँग सम्बन्धित कानुनको पूर्ण परिपालना गर्नुपर्छ भनेको हामीले निर्णय त गऱ्यौँ तर अदालती दृष्टिकोणबाट निर्णय फेल भयो भने निर्णयको अर्थ रहँदैन नि त। त्यही भएर निर्णयको जहिले पनि कानुनी पक्ष पनि हेर्नुपर्ने हुन्छ। अनि सहभागिता, निर्णय प्रक्रियामा आन्तरिक वा बाह्य सङ्गठन विज्ञ र सम्बन्धित सरकारवालाको व्यापक सहभागिता गराउनुपर्छ भनेको सहभागिताले के गर्छ? निर्णय प्रक्रियामा अपनत्व र स्वामित्व निर्माण गर्दै कार्यान्वयनको वातावरण निर्माण गर्छ। त्यही भएर निर्णय प्रक्रियामा जहिले पनि ध्यान दिनुपर्ने पक्ष भनेको के हो? सहभागिता उच्चतम बनाउने कोसिस गर्नुपर्छ। त्यसै गरी विकल्प निर्णय गर्दा विभिन्न विकल्प तयार र प्राप्त अध्ययन पर्याप्त के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ भनेको एउटा मात्रै विकल्प खोजेर त्यसैमा निर्णय गर्ने होइन कि हामी जस्तो बजारमा हामी कपडा किन्नु पर्ने छ भने सानो पसलमा जाँदैनौँ नि त, हामी न्यु रोडतिर ठुलो पसलमा जान्छौँ, भाटभटेनी जान्छौँ, त्यहाँ धेरै आइटमहरू पाइन्छ, तीमध्ये हामीले छानेर लिन्छौँ त। त्यसै गरी निर्णय गर्दा पनि विभिन्न विकल्पहरू तयार गरेर विकल्पको पर्याप्त अध्ययन अनुसन्धान गर्नुपर्छ। अनि विश्लेषण गर्दा विश्लेषणमा निर्णयबाट पर्ने प्रभावको विङ्गम विश्लेषण अथवा गहन विश्लेषण भनेको माइक्रो एनालाइसिस गर्नु पर्यो है। अन्य विषयहरू भनेको चाहिँ विशेष गरी टाइमली डिसिजन गर्नु पर्यो भनेको समयमा निर्णय गर्नु पर्यो। हाम्रो 11th आवरमा डिसिजन गर्ने प्रवृत्ति छ होइन, त्यही भएर जहिले पनि निर्णय निर्माण ध्यान दिनुपर्ने विषय, निर्णय जति राम्रो भए पनि समयमा भएन भने त्यसको अर्थ रहँदैन। अर्को एडहोक डिसिजन नगर्ने, जहिले पनि एडहोक प्रकृतिको डिसिजन हुने गर्दछ। एडहोक प्रकृतिको डिसिजन गर्नु भएन भने निर्णय प्रक्रियामा हुने पर्सनल बायसनेस के गर्नु पर्यो? हटाउनु पर्यो है। अनि निर्णयमा पारदर्शिता लागू गर्नु पर्यो, रेसनल डिसिजन प्रक्रिया अवलम्बन गर्नु पर्यो, निर्णय प्रक्रियामा आउने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हटाउनु पर्यो होइन। अनि अस्पष्ट, दोहोरो अर्थ लाग्ने, प्रत्यक्ष प्रभावित गराउने, द्वन्द्व फैलाउन सक्ने निर्णयहरू गर्नु भएन। अनि निर्णय गर्दा सूक्ष्म रूपमा लागत लाभ अथवा कस्ट बेनिफिट एनालाइसिस पनि के गर्नु पर्यो? गर्नु पर्यो है। अनि कार्यान्वयन हुन सक्ने निर्णय निर्माण गर्नु पर्यो। निर्णय राम्रो भएर मात्रै हुँदैन नि त, निर्णय कार्यान्वयनमा जान सक्छ कि सक्दैन, कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषय पनि के गर्नु पर्यो? हेर्नु पर्यो। अर्को no decision, delay decision, wrong decision जस्ता पक्षमा सुधार गर्ने अनि नियमित पृष्ठपोषण लिने र सुधार गर्ने विषयमा के गर्नु पर्यो? ध्यान दिनु पर्यो है। क्लियर छ गुरु गर्दा हुन्छ भन्नुभएको छ।
एडोक डिसिजन भनेको कस्तो हो सर भन्नुभएको छ। एडोक डिसिजन भनेको चाहिँ तत्कालीन कि हतारमा निर्णय गर्ने एउटा, अर्को यथास्थितिवादी निर्णय, दुईवटा विषय समेट्छ अहिले। तत्कालीन समयमा डिसिजन नगर्ने, योजना बनाएर डिसिजन नगर्ने कि अब असारमा पानी आउँछ भन्ने त सबैलाई थाहा छ नि त। असारमा पानी आउँदा हाम्रो भौगोलिक जटिलता रहेको देशमा बाढी पहिरोको जोखिम हुनसक्छ भन्ने त हामीलाई थाहा छ नि त। तर हामी अहिले केही नगर्ने, जब बाढी आउँछ तब हामी के गर्ने, तत्काल डिसिजन गरेर काममा जाने गर्दाखेरि निर्णयको प्रभावकारिता बढेन नि त। त्यही भएर एडोक डिसिजन गर्नु भएन है। बुझ्नुभयो नि एडोक डिसिजन भनेको। अब निष्कर्षमा जाउँ। उपयुक्त र कार्यान्वयन योग्य निर्णयबाट मात्र नतिजा सुनिश्चित हुने हुँदा निर्णय प्रक्रियालाई प्रभावकारी बनाउन विवेकशीलता, वैज्ञानिकता, वस्तुनिष्ठता, व्यवहारिकता, सहभागिता, समयबद्धता, पारदर्शिता र परिवर्तनशीलता जस्ता पक्षमा विशेष ध्यान दिनुपर्दछ भनेर के गर्नु पर्यो, हामीले लेख्नु पर्यो। यसरी हामीले लेख्यो भने यिनै विषय के छन्, माथि कोडिङ भएको छन् भने यिनै विषयले के गर्छ, अलिकति हाम्रो कन्क्लुजनलाई पनि के गर्छन्, ब्रोड बनाउँछन्। भनेको निर्णय जति राम्रो भए पनि नतिजा प्राप्ति हुँदैन। त्यही भएर उपयुक्त र कार्यान्वयनयोग्य निर्णयबाट मात्र के हुने हो, नतिजा सुनिश्चित हुने हो। त्यही भएर निर्णय प्रक्रियालाई प्रभावकारी बनाउनका लागि विवेकशीलतामा ध्यान दिनु पर्यो, वैज्ञानिकतामा ध्यान दिनु पर्यो, वस्तुनिष्ठतामा ध्यान दिनु पर्यो, व्यवहारिकतामा ध्यान दिनु पर्यो, सहभागितामा ध्यान दिनु पर्यो, अनि समयबद्धतामा ध्यान दिनु पर्यो, पारदर्शितामा ध्यान दिनु पर्यो र परिवर्तनशीलता जस्ता पक्षमा के गर्नु पर्यो, ध्यान दिनु पर्यो। हामी एउटा निर्णय गरेर हामी चेन्जै हुँदैनौँ होइन कि निर्णय के हुन्छ, परिवर्तनशील हुन्छ। समय परिस्थिति अनुसार के हुनुपर्छ, निर्णय परिवर्तनशील हुनुपर्छ र परिवर्तन हुनुपर्छ है। यसरी हामी के गर्न सक्छौँ, हाम्रो निष्कर्ष लेख्न सक्छौँ है। यसमा केही छ यहाँहरूले नबुझेको? यो प्रश्नमा केही छ भने यहाँहरूले सोध्नु होला, नभए म अर्को प्रश्नमा जान्छु है। अब दोस्रो प्रश्न छ, प्रशासकीय व्यावसायिकताको अवधारणा उल्लेख गर्दै सार्वजनिक क्षेत्रमा कार्यरत जनशक्तिको व्यावसायिकता विकास गर्न के कस्ता पक्षहरूमा जोड दिनुपर्दछ उल्लेख गर्नुहोस् भनेर 5+5 गरी के गरेको छ, प्रश्न सोधेको छ है। अब प्रोफेसनलिजम भनेको विशेष गरी रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी, इन्टिग्रिटी र कम्पिटेन्सको समुच्चय रूप हो है। भनेको आफूले जे पेसा अँगालेको छ त्यो पेसालाई माग गर्ने योग्यता, क्षमता र दक्षता अभिवृद्धि गर्नु नै के हो, वास्तवमा प्रोफेसनलिजम अथवा व्यावसायिकता हो होइन। कुनै पनि पेसा व्यवसायमा आबद्ध भई कार्य सम्पादन गर्न सक्ने विज्ञता, कला, कौशलता, क्षमता र सदाचारयुक्त व्यवहार नै के हो, व्यावसायिकता हो है। यसले कुनै पेसा वा व्यवसायमा आबद्ध व्यक्तिहरूमा उक्त पेसाका निम्ति आवश्यक पर्ने विज्ञता, सक्षमता, सिप र अपेक्षित व्यवहार, सिप तथा अपेक्षित व्यवहार र नैतिक आचरणमा सुधारलाई उत्कृष्ट नतिजा प्रदर्शन गराउन मद्दत गर्छ। भनेको जब कुनै पनि पेसा व्यवसायमा आबद्ध रहेको व्यक्ति दक्ष हुन्छ नि, सही नतिजा प्राप्ति हुन्छ कि, बुझ्नु नि। यो व्यावसायिकता भनेको फेरि निजामती सेवामा मात्र लागू हुने विषय होइन। तपाईँ कुनै एउटा कपाल काट्ने पेसा गर्नुहुन्छ भने कपाल काट्ने पेसा गर्ने व्यक्तिका लागि व्यावसायिकता के हो, उसले आफ्नो काम छोटो समयमा एकदमै राम्रो तरिकाले काम गरेर आफ्नो गुडविल इन्क्रिज गर्नु के हो, व्यावसायिकता हो कि है। हामीले व्यावसायिकता र निजामती सेवा मात्रै भनेर बुझेर हुँदैन, यो अलिकति बाहिरी सेक्टरसँग पनि लिङ्केज हुन्छ, तर हामी लेख्ने चाहिँ के हो, निजामती सेवा जोडेर लेख्ने हो है। यो व्यक्तिमा रहेको competence, knowledge, integrity, respect, emotional intelligence र एन्ड कन्फिडेन्स जस्ता व्यावसायिक गुणहरूको के हो, समग्रता हो। भनेको यो व्यक्तिमा रहेका integrity, respect, emotional intelligence, confidence, knowledge है, स्किल, एटिच्युड, बिहेभियर जस्ता व्यावसायिक गुणहरूको के हो, समग्रता हो भन्न सक्छौँ हामी। त्यसै गरी यो व्यक्तिको विज्ञतापूर्ण गुणका रूपमा रहेको हुन्छ। भनेको व्यावसायिकता जहिले पनि व्यक्तिको विज्ञताको रूपमा रहेको हुन्छ है। व्यावसायिक कर्मचारीले आफूले अँगालेको पेसासँग सम्बन्धित क्षेत्रमा दक्षता र कुशलतापूर्वक कार्य सम्पादन गर्ने गर्छ भने सो क्षेत्रमा निरन्तर अपडेट रहने गर्छन्। भनेको आफूले अँगालेको पेसामा निरन्तर अपडेट भइरहने र आफूले अँगालेको पेसालाई कसरी सबल सक्षम बनाउन सकिन्छ भनेर आफ्नो स्किल, एटिच्युड, नलेज, बिहेभियर जस्ता पक्षमा निरन्तर सुधार गर्दै जाने कार्य के हो, व्यावसायिकता हो भनेर हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ भने व्यावसायिक कर्मचारीले आफ्नो पेसाप्रति उच्च तहको लगाव राख्छन् भने सो मार्फत पहिचान प्राप्त गर्छन्। भनेको कुनै पनि व्यावसायिक कर्मचारीले अथवा व्यावसायिकताले आफूले अँगालेको पेसामा छुट्टै पहिचान बनाउन सक्छ। बुझ्नु नि, हामीले पनि कुनै एउटा सफल व्यक्ति छ भने उसलाई सजिलै चिन्छौँ नि त। के का आधारमा चिन्छौँ त? ऊ प्रोफेसनल छ है, उसले ऊ दक्ष छ, ऊ योग्य छ, त्यसका आधारमा हामीले उसलाई चिन्छौँ नि त, उसको छुट्टै पहिचान हुन्छ नि त। त्यसै गरी हरेक व्यक्तिले आफूले अँगालेको पेसा मार्फत छुट्टै पहिचान गराउनका, कायम गर्नका लागि पनि के छ, व्यावसायिकता आवश्यक हुन्छ भन्ने दृष्टिकोणबाट हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। अब व्यावसायिकताले विशेष गरी निम्न पक्षको समग्रतालाई समेट्छ, दक्षता र विशेषज्ञता हेर्छ, कार्य सम्पादनमा प्राविधिक सिप र विषयगत विज्ञता हुनुपर्छ भन्छ है। अब पुरै जानेको छ तर अहिले कम्प्युटर चलाउन आउँदैन, त्यो पनि व्यावसायिकता भएन कि। अब कम्प्युटर स्किल भनेको अहिलेको युगको माग हो नि त है। त्यही भएर प्राविधिक सिपसँगै के हुनुपर्छ, विषयगत विज्ञता पनि हुनुपर्छ। अर्को नैतिकता र इमान्दारिता, जिम्मेवारीपन र गलत गर्ने अवसर हुँदा पनि गलत नगर्ने दृढता हुनु पर्यो भनेको कल्चर अफ इन्टिग्रिटी हुनु पर्यो। अनि सेवामुखी चरित्र भनेको नागरिक हित र सुशासनप्रति प्रतिबद्धता हुनु पर्यो प्रोफेसनलिजम हुनका लागि है। अत्याधिक जानेको छ तर उसले नागरिकलाई सम्मान गर्दैन, नागरिकको संवेदनशीलतालाई ध्यान दिँदैन, नागरिकको समयलाई ध्यान दिँदैन भने त्यो प्रोफेसनलिजम हुन सक्दैन। अर्को नतिजामुखी कार्यशैली भनेको समयमै गुणस्तरीय नतिजा निकाल्ने क्षमता भनेको कुनै एकजना व्यक्तिले राम्रो काम गर्छ तर समय लगाउँछ भने त्यो पनि प्रोफेसनलिजम होइन। न्यून समयमा राम्रो काम गर्न सक्ने क्षमता के हो, वास्तवमा व्यावसायिकता हो है। नेपालको संविधानको धारा 51मा सक्षम, निष्पक्ष, पारदर्शी र जनोत्तरदायी सार्वजनिक प्रशासन एवं श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने कुरा उल्लेख गरी अन्य व्यवस्था समेत गरिएको छ भनेको नेपालको संविधानले पनि के गरेको छ, जनशक्तिलाई व्यावसायिक बनाउने उल्लेख गरेको छ। कसरी? सक्षम, निष्पक्ष, पारदर्शी र जनोत्तरदायी सार्वजनिक प्रशासन मार्फत श्रम जनशक्तिलाई विशेष गरी दक्ष र व्यावसायिक बनाउने कुरा उल्लेख गरे पनि व्यावसायिकता न्यून देखिन्छ, जसका लागि निम्न पक्षमा सुधार गर्नुपर्छ भनेको नेपालको संविधानले नै व्यावसायिकता प्रवर्धन गर्ने नीति लिएको छ। बुझ्नु नि, नेपालको संविधानले नै व्यावसायिकता प्रवर्धन गर्ने नीति लिएको छ, तर पनि अझै के छ, व्यावसायिकताको पक्ष कमजोर छ। त्यही भएर व्यावसायिकता प्रवर्धनका लागि निम्न पक्षमा के गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर हामी लेख्न सक्छौँ है। पहिलो, राष्ट्रिय सदाचार नीति र अन्य नैतिक पूर्वाधारको सुनिश्चितता गरी सार्वजनिक पदाधिकारीलाई नैतिकवान बनाउनु। एउटा सार्वजनिक राष्ट्रिय सदाचार नीति बनाउनुपर्छ र अन्य नैतिक पूर्वाधारको सुनिश्चितता गरेर पदाधिकारीलाई के बनाउनु पर्यो, नैतिकवान बनाउनु पर्यो। त्यसै गरी दोस्रोमा कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई पूर्ण रूपमा रूपान्तरण गरी काम र नतिजामुखी बनाउनु पर्यो भनेको अहिलेको हाम्रो कार्य सम्पादन मूल्याङ्कन प्रणाली के छ, कर्मकाण्डी छ भनेर हामी भन्छौँ होइन। त्यसै गरी कर्मचारीको सरुवा र पदस्थापनलाई पूर्वानुमान योग्य, प्रेडिक्टेबल र क्षमतामा आधारित बनाउने भनेको सरुवा र पदस्थापनलाई के बनाउने, प्रेडिक्टेबल बनाउने भने जसको क्षमता जे छ सोही बमोजिमको जिम्मेवारी दिने, सोही क्षेत्रमा पदस्थापन गर्ने पद्धति के गर्नु पर्यो, अवलम्बन गर्नु पर्यो। त्यसै गरी कर्मचारीको रुचि, क्षमता र सम्भाव्यता पहिचान गरी सोही अनुसारको जिम्मेवारी र वृत्ति विकास योजना बनाउने अनि वृत्ति प्रणालीलाई निष्पक्ष र कार्य सम्पादनसँग जोड्ने भनेको वृत्ति प्रणालीलाई निष्पक्ष बनाउने, अर्को कार्य सम्पादनसँग जोड्ने गरियो भने पनि के हुन्छ, व्यावसायिकता प्रवर्धन गर्न सकिन्छ। त्यसै गरी सरकारी कार्यालयहरूमा डिजिटल डाटा व्यवस्थापन, ई गभर्नेन्स र सफ्टवेयर प्रयोग सम्बन्धी प्राविधिक सिपमा जोड दिने भनेको अब अहिलेको युग के हो, डिजिटल युग हो। अहिलेको युग भनेको एआईको युग हो है। त्यही भएर अब डिजिटल डाटा व्यवस्थापन, ई गभर्नेन्स, सफ्टवेयर प्रयोग सम्बन्धी कर्मचारीको प्राविधिक सिप प्रवर्धन गर्नु पनि के छ, आवश्यक छ भने कर्मचारीमा सेवाग्राही मैत्री व्यवहार र सहानुभूतिको विकास गर्न नैतिक शिक्षा र आचरण सम्बन्धी अभिमुखीकरण दिने भनेको व्यावसायिकता हुनको लागि के के हुनु आवश्यक छ, सेवाभाव हुनु आवश्यक छ भने अब नैतिक शिक्षा र आचरण सम्बन्धी अभिमुखीकरण दिनु पनि के छ, आवश्यक छ। त्यसै गरी प्रत्येक कर्मचारीले आफ्नो काम, कर्तव्य र उत्तरदायित्वबारे स्पष्ट कार्य विवरण उपलब्ध गराउने भनेको कार्य विवरण उपलब्ध नहुँदा पनि उसले कार्य सम्पादनको लागि जानकारी प्राप्त गरेको सकेको छैन र उसमा जिम्मेवारी र जवाबदेहिता निर्माण गर्न सकिएको छैन है। त्यसै गरी उच्च तहका कर्मचारीमा निर्णय क्षमता, नीति तर्जुमा र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने क्षमताको विकास गर्ने अनि कर्मचारीको कार्यविवरण र कार्य सम्पादन आवश्यकताका आधारमा विशिष्टीकृत तालिम, स्पेसलाइज के गर्ने, तालिम प्रदान गर्ने भनेको सबै कर्मचारीको काम एकै प्रकृतिको हुँदैन, त्यही भएर स्पेसिफिक भएर स्पेसलाइज ट्रेनिङ दिनु के छ, आवश्यक हुन्छ। अनि सार्वजनिक सङ्गठनलाई नैतिक सङ्गठनका रूपमा विकास गरी व्यावसायिक संस्कृतिको विकास गर्ने भनेको कर्मचारीको व्यावसायिकता विशेष गरी सङ्गठनको कार्य संस्कृति, कार्य वातावरण जस्ता पक्षले पनि के गरेको हुन्छ, निर्धारण गरेको हुन्छ। त्यहाँभित्रको उत्प्रेरणा, मनोबलको अवस्थाले पनि के गरेको हुन्छ, निर्धारण गरेको हुन्छ। त्यही भएर सङ्गठनमा पनि के गर्नु पर्यो? व्यावसायिक संस्कृतिको विकास गर्नु पर्यो भने आन्तरिक नियन्त्रण र बाह्य नियन्त्रण प्रणालीको सबलीकरण गरी जवाबदेहिताको सुनिश्चित गर्ने भनेको आन्तरिक र बाह्य नियन्त्रणका औजारहरू माध्यमबाट पनि के गर्नु पर्यो? जवाबदेहिता सुनिश्चित गर्नु पर्यो। जब जवाबदेहिता सुनिश्चित हुन्छ, व्यावसायिकता के हुन्छ? स्वतः प्रवर्धन हुँदै जान्छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। 5 नम्बरको भोल्युमलाई यति लेख्दा मजाले पुग्छ। यति लेख्न सक्नुभयो भने व्यावसायिकता सुनिश्चित नतिजा र सुनौलो भविष्यको आधार हो। ल, अब निष्कर्षमा जाउँ। व्यावसायिकता सुनिश्चित नतिजा र सुनौलो भविष्यको आधार हो। यसले सदाचारिता र तटस्थता प्रवर्धन गर्ने भएकोले उच्च नैतिक शिक्षा, मानवीय मूल्य मान्यता, योग्यता र सिप विकासको माध्यमबाट सार्वजनिक क्षेत्रमा कार्यरत जनशक्तिको व्यावसायिकता विकास गर्नु आवश्यक छ भनेर माथि हामी के गऱ्यौँ? एक लाइन परिभाषा समेट्यौँ। दोस्रो कसरी गर्ने भनेर पनि हामी निष्कर्षमा लेखिदियौँ। यति निष्कर्ष लेख्न सक्यौँ भने हाम्रो निष्कर्ष के भयो? बेस्ट बन्छ है। एउटा सुनौलो भविष्यको आधार रहेछ। जब व्यावसायिकता प्रवर्धन हुन्छ, सुनौलो भविष्य निर्माण हुँदो रहेछ भने सदाचारिता र तटस्थता पनि प्रवर्धन गर्छ। कसरी? तपाईँमा पर्याप्त ज्ञान, सिप, क्षमता छ भने तपाईँ चाकडी चाप्लुसीमा जानुहुन्न कि तटस्थता हुन्छ। अर्को, तपाईँमा पर्याप्त ज्ञान, सिप, क्षमता छ भने सकारात्मक सोच पनि हुन्छ कि जसले गर्दा सदाचारिता पनि प्रवर्धन हुन्छ। बुझ्नुभयो नि? त्यही भएर व्यावसायिकता सुनिश्चित नतिजा र सुनौलो भविष्यको आधार हो। यसले सदाचारिता र तटस्थता प्रवर्धन गर्ने भएकोले उच्च नैतिक शिक्षा, मानवीय मूल्य मान्यता, योग्यता र सिप विकासको माध्यमबाट सार्वजनिक क्षेत्रमा कार्यरत जनशक्तिको व्यावसायिकता विकास गर्नु आवश्यक छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। केही छ यहाँ यो दोस्रो प्रश्नमा नबुझेको केही छ यहाँहरूले भने सोध्नु होला, नभए हामी तेस्रो प्रश्नमा जान्छौँ है। अब तेस्रो प्रश्न छ, अनुगमन तथा मूल्याङ्कन बीचमा रहेका भिन्नताहरू लेख्नुहोस्। अनुगमन र मूल्याङ्कन गर्दा के कस्ता आधारहरू लिने गरिन्छ उल्लेख गर्दै अनुगमन र मूल्याङ्कन गर्दा हेरिने विषयहरू उल्लेख गर्नुहोस् भनेर 3 4+3+3 गरेर के गरिएको थियो? यो प्रश्न सोधिएको थियो। विशेष गरी यो अनुगमन मूल्याङ्कन ऐन 2080लाई आधार मानेर सोधिएको प्रश्न हो है। अब हामी भिन्नता सोधेको छ भने डाइरेक्ट टी फर्मेटमा जान्छौँ, हामी धेरै यसमा के गर्दैनौँ। सर पिडिएफ दिनुहुन्छ, पिडिएफ म नाइसमा पठाउँछु, पहिला ध्यान दिएर सुनौ है। यहाँहरूलाई पहिला बुझ्ने कोसिस गर्नु होला। पिडिएफ चाहिँ यहाँहरूलाई म नाइसमा पठाउँछु, नाइसबाट लिनु होला है। अनुगमन मूल्याङ्कन बिचमा रहेका भिन्नताहरू, म यहाँ के भन्दै थिएँ भने तपाईँहरूलाई जब हामीलाई भिन्नता सोध्छ नि, हामी भिन्नता सोधेको खण्डमा माथि परिचय खण्ड लेखेर टाइम वेस्ट गर्ने होइन, सिधै हामी केमा जाने? टी फर्मेटमा जाने र टी फर्मेटमा गएर परिचय खण्ड त्यही लेख्ने है। जहिले पनि हाम्रो भिन्नता भनेको एउटा अर्थबाटै हुन्छ, अर्को उद्देश्यबाटै हुन्छ कि। त्यही भएर अब अनुगमन र मूल्याङ्कन बिचका भिन्नताहरू बिचमा आधार राखियो अनुगमन मूल्याङ्कन है। योजना कार्यान्वयनको क्रममा निरन्तर र आवधिक रूपमा निगरानी, निरीक्षण, अवलोकन, सूचना सङ्कलन, विश्लेषण तथा सुधार गर्ने कार्यलाई के भनिन्छ? अनुगमन भनिन्छ भने योजना सुरु गर्नु पूर्वको पूर्व मूल्याङ्कन, कार्यान्वयन चरणमा रहेका र सम्पन्न भएका योजनाको उद्देश्य पूर्ण र व्यवस्थित तरिकाले गरिने विश्लेषणलाई मूल्याङ्कन भनिन्छ। भनेको अनुगमन भनेको अनगोइङ प्रोसेस रहेछ भने मूल्याङ्कन भनेको विशेष गरी तीन चरणमा हुँदो रहेछ, प्री, अनगोइङ एन्ड पास्ट हुँदो रहेछ। तीन चरणमा के गरिँदो रहेछ? मूल्याङ्कन गरिँदो रहेछ भने अब यहीबाट हामीले के बुझ्नु पर्यो भने अनुगमन भनेको मूल्याङ्कनको एउटा पार्ट हो। बुझ्नुभयो नि? अनुगमन भनेको मूल्याङ्कनको एउटा पार्ट हो। जस्तो मूल्याङ्कनको कार्यान्वयन चरण भनेको के हो? अनुगमन हो है। अब उद्देश्य, नियोजित लक्ष्य अनुसार काम भइरहेको छ कि छैन भनेर हेर्नका लागि के गरिन्छ? पहिचान गर्नका लागि उद्देश्य विशेष गरी अनुगमन गरिन्छ भने लक्ष्य हासिल भयो कि भएन र गुणस्तर र प्रभाव कस्तो रह्यो, कस्तो रह्यो है। विशेष गरी लक्ष्य हासिल भयो कि भएन र गुणस्तर र प्रभाव कस्तो रह्यो पहिचानका लागि के भन्ने विषय पहिचानका लागि के गरिन्छ? मूल्याङ्कन गरिन्छ भने यो निरन्तर कार्यान्वयनको क्रममा गरिन्छ। विशेष गरी अनुगमन चाहिँ के हुन्छ? निरन्तर चलिरहने प्रक्रिया हो र कार्यान्वयनको क्रममा गरिन्छ भने यो विभिन्न चरणमा गरिन्छ, विशेष गरी तीन चरणमा गरिन्छ है। अब जोड, अनुगमनमा विशेष गरी प्रक्रिया, इनपुट र प्रगतिको विश्लेषण गरिन्छ भनेको निर्धारित प्रक्रिया बमोजिम काम भएको छ कि छैन, निर्धारित समयको आधारमा प्रगति भएको छ कि छैन भनेर के गरिन्छ, अनुगमन गरिन्छ भने मूल्याङ्कनमा विशेष गरी परिणाम, उपलब्धि र प्रभावको के गरिन्छ, विश्लेषण गरिन्छ भनेको लक्ष्य बमोजिम परिणाम प्राप्त भयो कि भएन, उपलब्धि के भयो अथवा प्रभाव पोजिटिभ पर्यो कि नेगेटिभ पर्यो भनेर के गरिन्छ, मूल्याङ्कन गरिन्छ। त्यसै गरी प्रकृतिको आधारमा पनि हामी भिन्नता लेख्न सक्छौँ। यो प्रक्रियामुखी र नियमित प्रकृतिको हुन्छ भने यो परिणाममुखी र विश्लेषणात्मक प्रकृतिको हुन्छ। यो विशेष गरी के हुन्छ, प्रक्रियामुखीहरूले प्रक्रियालाई ध्यान दिन्छ र नियमित गरिरहन्छ भने यो परिणाममुखी र विश्लेषणात्मक प्रकृतिको हुन्छ है। यसरी हामी के गर्न सक्छौँ, 4 नम्बरमा थियो, हामी 5वटा लेख्यौँ भने यहाँहरूलाई मजाले पुग्छ है। 4 नम्बरमा विशेष गरी मिनिमम 4वटा भिन्नता चाहिँ यहाँहरूले लेख्नुपर्ने हुन्छ। हामी 4वटा सबै लेख्ने हुँदाखेरि एउटा चाहिँ हामी के गर्छौँ, एक्स्ट्रा लेख्छौँ है। ल, अब कुनै पनि योजनाको देखाएका आधार र विषयमा केन्द्रित रही अनुगमन तथा मूल्याङ्कन गर्नुपर्छ भनेको हाम्रो अनुगमन मूल्याङ्कनमा कमजोरी रह्यो, अनुगमन मूल्याङ्कन घुमफिरमा आधारित रह्यो, अनुगमन मूल्याङ्कन सूचकमा आधारित हुन सकेन, अनुगमन मूल्याङ्कन नतिजामुखी हुन सकेन, जेनरलिस्टले टेक्निकल इभ्यालुएसन गरे भनेर हामी लेख्छौँ नि त। हो, अब हामीले के बुझ्नु पर्यो भने कुनै पनि योजनाको अनुगमन मूल्याङ्कन गर्दाखेरि के के विषयमा ध्यान दिनुपर्छ त, के के आधारमा ध्यान दिनु अनुगमन मूल्याङ्कन गर्नुपर्छ भनेर हेर्दाखेरि दीर्घकालीन सोच, आवधिक योजना र रणनीतिलाई आधार मानेर के गर्नुपर्छ, अनुगमन मूल्याङ्कन गर्नुपर्छ। त्यसै गरी स्वीकृत वार्षिक कार्यक्रमलाई आधार मान्नुपर्छ अनुगमन मूल्याङ्कन गर्दा। अनि योजनाको डिजाइन, लाभ लागत र प्रक्षेपित उपलब्धिलाई के गर्नुपर्छ, आधार मान्नुपर्छ भने प्राविधिक र वातावरणीय पक्षलाई पनि के गर्नुपर्छ, आधार मान्नुपर्छ। सामञ्जस्यता, सान्दर्भिकता, प्रभावकारिता र कार्यदक्षतालाई पनि के गर्नुपर्छ, आधार मान्नुपर्छ भने लैङ्गिक समता र समावेशितालाई पनि के गर्नुपर्छ, आधार मानेर के गर्नुपर्ने हुन्छ, अनुगमन मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै गरी नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता र प्रतिबद्धतालाई पनि के गर्नुपर्ने हुन्छ, आधार मान्नुपर्ने हुन्छ। सन्धि सम्झौताको कार्यान्वयन सही तरिकाले भएको छ कि छैन, सन्धि सम्झौताको प्रतिबद्धता अनुरूप काम कारवाही भएको छ कि छैन भन्ने विषयलाई पनि के गर्नुपर्ने हुन्छ, आधार मान्नुपर्ने हुन्छ भने लगानी तथा प्रतिफलसँग सम्बन्धित सूचकलाई पनि के गर्नुपर्ने हुन्छ, आधार मान्नुपर्ने हुन्छ। लगानीको आधारमा प्रतिफल प्राप्त हुन सक्छ या सक्दैन, सकेको छ या छैन। त्यसै गरी गरिबी न्यूनीकरण तथा दिगोपनको दृष्टिबाट उपयुक्त भए नभएको भनेको कुनै पनि योजना कार्यान्वयन हुँदैछ भने त्यसले विशेष गरी गरिबी न्यूनीकरण गर्नुपर्ने हुन्छ र त्यसको दिगोपना सुनिश्चित हुनुपर्छ। त्यसले गरिबी न्यूनीकरण गर्न सक्छ कि सक्दैन र दिगोपना कायम गर्न सम्भव छ या छैन भन्ने विषयबाट के गर्नुपर्ने हुन्छ, अनुगमन मूल्याङ्कन गर्नुपर्ने हुन्छ भने लक्षित समूह लाभान्वित भए नभए, कुनै पनि क्षेत्रलाई केन्द्रित गरेर कार्यक्रम गरियो, त्यो क्षेत्र नै लाभान्वित भएन त्यो योजनाको के भएन, प्रभावकारिता भएन। त्यही भएर लक्षित समूह लाभान्वित भयो वा नभएको विषय पनि के गर्नुपर्ने हुन्छ, अनुगमन मूल्याङ्कन गर्दा ध्यान दिनुपर्ने हुन्छ अथवा आधार लिनुपर्ने हुन्छ। त्यसै गरी अनुगमन मूल्याङ्कन गरिने विषयहरू, लगानी वा साधनको प्रवाह उचित ढङ्गले भए नभएको भनेको स्रोत साधनको प्रभाव अथवा प्रयोग सही तरिकाले भएको छ कि छैन पनि हेर्नु पर्यो अनुगमन मूल्याङ्कनमा। अनि आवश्यक जनशक्ति र कार्यान्वयन क्षमता भए नभएको भनेको कुनै एउटा निर्माण कार्य भइरहेछ, समयमा सक्नको लागि त सही सङ्ख्यामा जनशक्ति सुनिश्चित हुनु पर्यो नि त, जनशक्ति व्यवस्थापन हुनु पर्यो नि त। हो, जनशक्ति व्यवस्थापन कस्तो छ त, आवश्यक जनशक्ति र कार्यान्वयन क्षमता छ कि छैन त्यो विषय हेर्नु पर्यो। त्यसै गरी सार्वजनिक परीक्षण, सामाजिक परीक्षण वा सार्वजनिक सुनवाई भए नभएको, कुनै पनि आयोजना सञ्चालन भइरहेछ भने त्यसले सामाजिक परीक्षण गरेको छ कि छैन, सार्वजनिक परीक्षण गरेको छ कि छैन र सार्वजनिक सुनवाई भएको छ कि छैन भन्ने विषयमा पनि केन्द्रित रहेर के गर्नुपर्ने हुन्छ, अनुगमन मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै गरी अपेक्षित नतिजा हासिल भएको छ वा छैन भनेको अनगोइङ प्रोसेसमा के गरिन्छ, नतिजा हेरिन्छ है। अनि स्वीकृत वार्षिक कार्यक्रम समय तालिका बमोजिम स्रोत साधनको प्राप्ति वा प्रयोग भए नभएको भनेको स्वीकृत वार्षिक कार्यक्रम र तोकिएको कार्यतालिका बमोजिम स्रोत साधन प्राप्ति भएको छ कि छैन र काम भएको छ कि छैन भन्ने विषय पनि हेर्नुपर्ने हुन्छ भने स्वीकृत डिजाइन, स्वीकृत स्पेसिफिकेसन र गुणस्तर बमोजिम भए नभएको भनेको कुनै पनि योजना सञ्चालन स्वीकृत डिजाइन बमोजिम छ कि छैन, स्वीकृत स्पेसिफिकेसन बमोजिम छ कि छैन र तोकिएको गुणस्तर बमोजिम काम भएको छ कि छैन भन्ने विषयमा के गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ भने योजना कार्यान्वयनमा कुनै समस्या वा बाधा व्यवधान देखिए वा नदेखिएको, कुनै समस्या देखिएको हुनसक्छ नि त, समस्या देखिएको छ वा छैन, अनि समाधानको लागि आवश्यक उपायको अवलम्बन भएको छ वा छैन हेर्नु पर्यो। अथवा समस्या समाधानको लागि उपायको अवलम्बन गरेको छ भने त्यसको पर्याप्तता छ कि छैन, उपाय पर्याप्त छ कि छैन, त्यो विषय पनि हेर्नुपर्ने हुन्छ। यति विषय चाहिँ विशेष गरी योजना अनुगमन मूल्याङ्कनमा ध्यान दिनुपर्ने हुन्छ है। अब निष्कर्षमा जाउँ। अनुगमनले कार्य प्रक्रियाको विचलन नियन्त्रण गर्छ भने मूल्याङ्कनले सम्भाव्यता र प्रभाव विश्लेषण गर्छ। परिचय खण्डबाट एउटा निष्कर्ष हामीले समेट्छौँ है। अनुगमनले कार्य प्रक्रियाको विचलन नियन्त्रण गर्छ भने मूल्याङ्कनले सम्भाव्यता र प्रभाव विश्लेषण गर्छ। यी दुवैलाई प्रभावकारी बनाई कार्य सम्पादनमा पारदर्शिता, उत्तरदायित्व र परिणाम सुनिश्चित गर्न माथि उल्लेखित उत्तरदायित्व र परिणाम सुनिश्चित गर्न माथि उल्लेखित विषयमा ध्यान दिनुपर्छ भनेर हामी के गर्छौँ, निष्कर्ष लेख्छौँ है। ताकि अब यो तपाईँलाई प्रश्न पढ्नु नपरोस् के यो विषय हेर्दा बित्तिकै अनुगमन र मूल्याङ्कन के हो भन्ने विषय यसले बुझाउँछ भने अब नतिजा सुनिश्चित गर्नको लागि माथि उल्लेखित विषयमा ध्यान दिनुपर्छ भनेको ध्यान दिनुपर्ने विषय माथि रहेछन् भन्ने विषय निष्कर्षबाट आउनु पर्यो है। निष्कर्षले हाम्रो क्वेसनले के मागेको छ भन्ने विषय आउनुपर्छ। यसरी हामी के गर्न सक्छौँ, यो प्रश्नलाई डिल गर्न सक्छौँ। यो विशेष गरी अनुगमन मूल्याङ्कन ऐनलाई लक्षित गरी सोधिएको प्रश्न थियो। पक्कै पनि यहाँहरूले हेर्नु भएको थियो होला, नहेरेको भए पनि अब हेर्नुहुन्छ होइन। ल, यसमा केही छ नबुझेको? केही छ भने सोध्नु होला, नभए हामी चौथो प्रश्नमा जान्छौँ है। सोध्नु भएन, म अब चौथो प्रश्नमा गएँ। क्लियर छ सर भन्नुभएको छ। ल, सार्वजनिक ऋण भन्नाले के बुझ्नुहुन्छ? नेपालमा ऋणको भोल्युम बढ्दै गई भविष्यमा जोखिम आउन सक्ने आकलन समेत भएको पाइन्छ। यसै सन्दर्भमा सार्वजनिक ऋणको वर्तमान अवस्था उल्लेख गर्दै सार्वजनिक ऋणको सही सदुपयोग गर्न अवलम्बन गर्नुपर्ने उपायहरू प्रस्तुत गर्नुहोस् भनेर 2+3+5 गरेर के गरिएको थियो, प्रश्न सोधिएको थियो है। विकास वित्तको महत्त्वपूर्ण स्रोत सार्वजनिक ऋण भनेर हामी के गर्न सक्छौँ, सर्ट टाइटल दिन सक्छौँ। त्यसै गरी विकास निर्माणको लागि आवश्यकता पर्ने आन्तरिक र वैदेशिक ऋण परिचालन गर्दा सिर्जना हुने दायित्व नै के हो, सार्वजनिक ऋण हो। भनेको आन्तरिक हुँदो रहेछ, बाह्य हुँदो रहेछ, अनि पहिलो परिचय खण्डबाटै आयो भने सिर्जना हुने दायित्व भनेको ऋणमा जहिले पनि के हुन्छ, दायित्व सिर्जना हुन्छ है। सरकारले देशभित्र तथा देश बाहिरबाट लिने ऋणलाई सार्वजनिक ऋण भनिन्छ। सरकारले खास गरी विकास बजेटको खाडल पूर्ण लिने सबै प्रकारको सापटी के हो, ऋण हो। भनेको फिस्कल ग्याप अथवा फिस्कल स्पेस, विशेष गरी फिस्कल स्पेस भन्न मिल्दैन यसलाई, फिस्कल ग्याप परिपूर्तिका लागि लिइने सापटी नै के हो, सार्वजनिक ऋण हो भने नेपालमा सार्वजनिक ऋण व्यवस्थापनका सम्बन्धमा नेपालको संविधान, सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 लगायत नीतिगत र कार्यगत व्यवस्था गरिएको छ। नेपालमा सार्वजनिक ऋणको वर्तमान अवस्थालाई देखाए बमोजिम प्रस्तुत गरिएको छ भनेर हामी के गर्न सक्छौँ, दोस्रो पाठमा जान सक्छौँ है। एउटा परिचय खण्ड गयौँ, अलिकति के छ व्यवस्था भनेर गएर हामी डाटामा जान सक्छौँ। अब यो डाटा चाहिँ विशेष गरी चेन्ज भइरहन्छ है। यो डाटाको लागि विशेष गरी यहाँहरूको इक्जाम अगाडि है pdmo.gov.np मा गएर त्यहाँको मन्थली रिपोर्टबाट हेर्नुपर्ने हुन्छ, बुझ्नु नि। सार्वजनिक ऋणको डाटा चाहिँ प्रत्येक महिनाको डाटा के भएको हुन्छ, चेन्ज भएको हुन्छ। अब यो मैले लिएको डाटा अहिलेको डाटा हो भने तपाईँहरूको इक्जाम जेठमा आउँदाखेरि वैशाखमा सातामा अर्को डाटा आउँछ। त्यही भएर त्यति बेला पनि यहाँहरूले के गर्नुपर्ने हुन्छ, pdmo.gov.np मा गएर सार्वजनिक ऋणको डाटा हेर्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा चैत्र मसान्तसम्ममा विनिमय दरमा भएको नोक्सानी भनेको विनिमय दर बढेका कारणले पनि के भएको छ, ऋण बढेको छ भन्ने हामीले बुझ्नु पर्यो। सहित 2 खर्ब 59 अर्ब 74 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 29 खर्ब 33 अर्ब 79 करोड पुगेको छ। अहिलेको हाम्रो सार्वजनिक ऋण कति रहेछ, 29 खर्ब 33 अर्ब 79 करोड पुगेको छ, बुझ्नुभयो नि। जुन कुल ग्रास्त उत्पादनको 48.04% हुन आउँछ भनेको अहिले हाम्रो कुल जिडिपीको 48.04% के छ, सार्वजनिक ऋण छ भनेर हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। एउटा 29 खर्ब 33 अर्ब 79 करोड, अर्को कुल ग्रास्त उत्पादनको 48.04%। त्यसै गरी चैत्र मसान्तसम्म वैदेशिक ऋणको हिस्सा कुल 100% ऋणमा 100%मा के छ, 52.69% के छ, वैदेशिक ऋण छ भने आन्तरिक ऋणको हिस्सा 47.31% रहेको छ। भनेको हाम्रो अहिलेको वैदेशिक ऋणको अवस्थामा वैदेशिक ऋणको हिस्सा के छ? बढी छ भनेर हामीले यी चारवटा डाटाहरू के गर्नु पर्यो? लेख्नु पर्यो है। अब विशेष गरी कुल ग्राहक उत्पादनको रेसियोमा हेर्दाखेरि कुल जिडिपीको 22.73% के छ? आन्तरिक ऋण छ भने 25.31% के छ? बाह्य ऋण छ भनेर हामी के गर्नु पर्यो? बुझ्नु पर्यो। अनि 13 खर्ब 88 अर्ब चाहिँ के छ? आन्तरिक ऋण छ भने 15 खर्ब 45 अर्ब के छ? बाह्य ऋण रहेको छ अहिले चैत मसान्तसम्मको अवस्थामा है। यति डाटा चाहिँ यहाँहरूले के गर्नु पर्यो? हेर्नु पर्यो। यसरी सार्वजनिक ऋणको परिमाण बढ्दै जाँदा ऋणको दायित्व बढ्दै जानु, ऋणको प्राथमिकता प्राप्त क्षेत्रमा उपयोग हुन नसक्नु लगायतका कारण सार्वजनिक ऋण व्यवस्थापन प्रभावकारी हुन नसकी भविष्यमा जोखिम आउन सक्ने आकलन भएको अवस्थामा सार्वजनिक ऋणको सही सदुपयोग गर्न निम्न उपायहरू अवलम्बन गर्नुपर्छ। किन जोखिम मानियो त? अलिकति खुलाइदिनुपर्छ, बुझ्नु नि। डाइरेक्ट हामी प्रश्नमा ठाडो भाषामा जाने होइन कि किन सार्वजनिक ऋण बढ्दै जाँदाखेरि जोखिम मानियो त? नेपालमा बल्ल कुल जिडिपीको 48% हुँदैछ, जापानमा हेर्नु 200% छ होइन। ऋण बढ्दै जाँदा पनि जोखिमको आधार के हुन्छ? देशको अवस्था बमोजिम हुन्छ कि देशमा कस्तो क्षेत्रमा परिचालन भएको छ भन्ने विषयले के गरेको हुन्छ? ऋणको जोखिम निर्धारण गरेको हुन्छ है। अब नेपालमा ऋणको जोखिम निर्धारण गर्नुको मुख्य कारण के रहेछ? एउटा ऋणको दायित्व बढ्दै जानु, अर्को ऋणको प्राथमिकता प्राप्त क्षेत्रमा प्रयोग नहुनु, कारण दुईटा कारण के रहेछन्? मेन रहेछन्। अब सुधार गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला सार्वजनिक ऋण परिचालन सम्बन्धी स्पष्ट नीति निर्माण गर्नुपर्छ। कुन कुन क्षेत्रमा सार्वजनिक ऋण निर्माण गर्ने हो भनेर अब क्षेत्रै तोक्नुपर्छ है। त्यसै गरी ऐन र नियमावलीको प्रभावकारी कार्यान्वयन गरी ऋणको उपयोगितामा पारदर्शिता कायम गर्नुपर्छ। भनेको ऋण कहाँ कहाँ प्रयोग भएको छ भनेर के गर्नु पर्यो? पारदर्शिता कायम गर्नु पर्यो। त्यसै गरी सार्वजनिक ऋण परिचालनका प्राथमिकता स्पष्ट गरी प्राथमिकता क्षेत्रमा मात्र परिचालन गर्ने भनेको अब हाम्रो सार्वजनिक ऋण लिएर चालु खर्चमा प्रयोग गर्ने अवस्था पनि त हाम्रो मलेपको रिपोर्टमा देखिन्छ नि त विशेष। त्यही भएर अब ऋण प्राथमिकता प्राप्त क्षेत्रमा मात्र के गर्नु पर्यो? परिचालन गर्नु पर्यो। त्यसै गरी ऋण परिचालन गर्नु अघि आयोजनाको गहिरो सम्भाव्यता अध्ययन भनेको फिजिबिलिटी स्टडी गरी यसले दिने प्रतिफलको अनुमान गर्ने। जस्तो हामीले ऋण लिएर कुनै आयोजना सञ्चालन गर्दैछौँ भने त्यसको पहिला सम्भाव्यता अध्ययन गर्नु पर्यो। अब सम्भव भएसम्म त्यो ऋण त्यही आयोजनाको आम्दानीबाट तिर्न सक्ने सुनिश्चितता हुनु पर्यो कि, बुझ्नुभयो नि। जस्तो हाम्रो पोखरा एयरपोर्ट हेर्न सक्नुहुन्छ, झापाको भ्यू टावर हेर्न सक्नुहुन्छ। ती योजनामा ठुलो लगानी लाग्यो ऋण लिएर, तर ती योजनाले आफ्नो ब्याज समेत तिर्न सकेका छैनन्। हो, ऋण बढ्नुको कारण त त्यो हो नि त, जोखिम बढ्नुको कारण त त्यो हो नि त होइन। त्यही भएर त्यसबाट प्राप्त हुने प्रतिफल समेतको के गर्नुपर्छ? अनुमान गर्नुपर्छ। त्यसै गरी आयोजनाको आवश्यक पूर्वाधार विकास नगरी ऋण सम्झौता नगर्ने गर्ने परिपाटी नबसाल्ने। जस्तो हाम्रो समस्या के छ भने आयोजना सुरु गर्नको लागि जग्गा प्राप्ति, मुआब्जा वितरण, विद्युतको पोल सार्ने होइन, अनि रुख कटाई गर्ने जस्ता समस्याहरूले आयोजना रोकिएको हुन्छ। तर हामी अब त्यसको आवश्यकता पहिचान गर्दा नै ऋण सम्झौता गरिदिन्छौँ। ऋण सम्झौता गरेको दिनदेखि ऋण दायित्व सुरु भयो नि त, त्यसको ब्याज तिर्नु पर्यो नि त। त्यसपछि आएको विनिमय दरमा आएको फ्लक्चुएसनले पनि त ऋण दायित्व बढेको हुन्छ नि त। त्यही भएर अब हामी आजदेखि काम सुरु गर्न सक्छौँ भनेर बल्ल के गर्ने, सबै विशेष गरी पूर्व तयारी है गरेर मात्र के गर्ने, ऋण सम्झौता गर्ने परिपाटी बसाल्नुपर्छ। त्यसै गरी ऋण लिएका आयोजनाहरू समयमै सम्पन्न गरी लागत वृद्धि, कस्ट ओभररन रोक्ने र छिटो प्रतिफल प्राप्त गर्ने भनेको अब ऋण लिएर हामी लगानी गरेका छौँ, तर तिनै आयोजनामा पटक पटक म्याद थप हुँदा पनि आयोजना समयमा सम्पन्न नहुँदाखेरि के भएको छ? कस्ट ओभररन भएको छ। तिनलाई के गर्नु पर्यो? समयमै सम्पन्न गर्नु पर्यो र तीबाट सकेसम्म छिटो प्रतिफल लिनु पर्यो कि है। अनि ऋण लिएको आयोजनाले लक्षित उद्देश्य प्राप्त गर्यो वा गरेन भने आवधिक रूपमा अनुगमन र असर के गर्ने? मूल्याङ्कन गर्ने। त्यसै गरी ऋणबाट सञ्चालित आयोजनाको विशेष लेखापरीक्षण गरी जवाबदेहिता सुनिश्चित गर्ने भनेको ऋणको कतै दुरुपयोग त भएको छैन भनेर विशेष अथवा जोखिममा आधारित वर्गीकरण गरी के गर्नु पर्यो? जवाबदेहिता सुनिश्चित गर्नु पर्यो। त्यसै गरी सार्वजनिक ऋणको परिचालन र व्यवस्थापनमा पारदर्शिता कायम गर्ने अनि नगद ऋणलाई प्राथमिकता दिने, शोध भर्नालाई के गर्ने? निरुत्साहित गर्नुपर्छ। भनेको अहिले हाम्रो बढी ऋण कसरी आउँछ भने शोध भर्नामा आउँछ कि पहिला आयोजनामा नेपाल सरकारले भुक्तानी गर्ने र त्यो बिल भरपाई प्रमाणका आधारमा दाताले के गर्ने? रकम निकासा दिने प्रचलन छ भने अब हामी के गर्नु पर्यो? नगद ऋणलाई नै के गर्नु पर्यो? प्राथमिकता दिनु पर्यो भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। अब सार्वजनिक ऋण सरकारको दायित्व हो। नेपालमा यसको भोल्युम बढ्दै गएको छ। ऋणको सही सदुपयोग गरी पुँजी निर्माण र आर्थिक वृद्धि बढाउन सकेमा मात्र नेपालमा ऋणको भार कम गर्न सकिन्छ, यसतर्फ ध्यान दिनुपर्छ भनेर हामी थोरै सर्टमा के गर्न सक्छौँ, निष्कर्ष लेख्न सक्छौँ है। नेपालले सार्वजनिक ऋण कम गर्न कस्ता प्रयासहरू गर्न जरुरी छ भन्दा नि यस्तै पोइन्ट लेख्न मिल्छ हो, यिनै पोइन्ट नै लेख्ने हो है। विशेष गरी ऋणको परिचालन प्रभावकारिता बढाउने हो भने त ऋण त्यसै कम हुन्छ नि त होइन। अब त्यसमा अलिकति ब्रोड भयो, आन्तरिक उत्पादन बढाउने, लगानी, आन्तरिक लगानी बढाउने जस्ता विषयमा के गर्नु पर्यो, ध्यान दिनु पर्यो है। अब त्यसमा अब तपाईँ केसम्म जान सक्नुहुन्छ, नयाँ नयाँ आयोजना भन्दा पनि सञ्चालित आयोजनाको सम्पन्न गरी तीबाट प्रतिफल सुनिश्चित गर्नेसम्म पनि के गर्न सकियो, जान सकियो है। अब निष्कर्ष यहाँले हेरिसक्नुभयो, सार्वजनिक ऋण सरकारको दायित्व हो। नेपालमा यसको भोल्युम बढ्दै गएको छ। ऋणको सही सदुपयोग गरी पुँजी निर्माण र आर्थिक वृद्धि बढाउन सकेमा मात्र नेपालमा ऋणको भार कम गर्न सकिन्छ। यसतर्फ ध्यान दिनुपर्छ। भनेको ऋणको सही सदुपयोग गरेर एउटा पुँजी निर्माण गर्नु पर्यो, अर्को आर्थिक वृद्धि गराउन सकियो भने के हुँदो रहेछ, ऋणको भोल्युम त्यसै घटाउन सकिँदो रहेछ भन्ने आधारमा के गर्नु पर्यो, हामीले निष्कर्ष लेख्नु पर्यो है। अब 5 नम्बरमा छ बजेट चक्र भनेको के हो। नेपाल सरकारको बजेट तर्जुमा प्रक्रिया स्पष्ट पार्दै बजेट तर्जुमा प्रक्रियाको कमी कमजोरीहरू औल्याउनुहोस् भनेको छ। 2 + 4 + 4 छ। अब बजेट चक्र भनेको के हो? बजेट अनुमान, स्वीकृति, निकासा, खर्च, लेखाङ्कन, प्रतिवेदन लगायतको निरन्तर चलिरहने प्रक्रिया के हो? बजेट चक्र हो। भनेको बजेट तर्जुमा गर्ने, अनुमोदनका लागि संसदमा पेश गर्ने, कार्यान्वयन गर्ने, नतिजा मूल्याङ्कन गरी पृष्ठपोषण तयार गर्ने, क्रियाकलापको चरणबद्ध रूपमा चलिरहने प्रक्रिया के हो? बजेट चक्र हो। भनेको यो निरन्तर चलिरहने भएको हुँदाखेरि यसलाई के भनिएको? बजेट चक्र भनिएको, अथवा बजेट प्रणालीको रूपमा पनि, बजेट प्रणाली भने पनि हामीले लेख्ने यही हो है। यस अन्तर्गत बजेट तर्जुमा, स्वीकृति, खर्च लेखाङ्कन, प्रतिवेदन, मूल्याङ्कन जस्ता कार्यहरू पर्दछन्। यो निरन्तर चलिरहने भएकोले यसलाई बजेट चक्र भनिएको। भनेको यो निरन्तर चलिरहने भएर यसलाई के भनिएको? बजेट चक्र भनिएको, अथवा बजेट प्रणाली भनेर बुझ्दा पनि हुन्छ। बजेट प्रणाली भने पनि यही नै हो। एक आर्थिक वर्षमा बजेट चक्र पुरा हुन्छ। नेपालमा बजेट तर्जुमा प्रक्रिया अन्तर्गत स्रोत अनुमानदेखि संसदबाट बजेट स्वीकृत गर्ने सम्मको चरणलाई बुझ्दै गरिन्छ। सामान्यतया माघ महिनादेखि के हुन्छ? माघ महिनादेखि असार महिनासम्म चल्दछ। भनेको बजेट तर्जुमा प्रक्रिया विशेष गरी माघ महिनादेखि असार महिनासम्म चल्छ। यसमा मुख्य निम्न चरणहरू रहन्छन् भनेर हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। भनेको हाम्रो बजेट तर्जुमा प्रक्रिया के हुन्छ? माघदेखि असारसम्म चल्छ है। पहिलो काम हुन्छ मध्यकालीन खर्च संरचना तयार गर्ने। भनेको योजना आयोगले माघ मसान्तभित्र के गर्छ? एमटिएफ तयार गर्छ भने मन्त्रालयहरूले फागुन मसान्तभित्र के गर्छन्? एमटिएफ तयार गरी राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा पठाउँछन्। त्यसै गरी स्रोत अनुमान र खर्च सीमा निर्धारण हुन्छ। भनेको समग्र देशको अर्थतन्त्र विश्लेषण गरी स्रोत अनुमान समितिले के गर्छ? राजस्वको स्रोत र खर्चको सीमा निर्धारण गर्छ दोस्रो चरणमा है। त्यसै गरी बजेट सीमा र निर्देशन पठाउने भनेको जब स्रोतको अनुमान र सीमा निर्धारण हुन्छ, योजना आयोगले मन्त्रालयलाई बजेट सीमा र तर्जुमा निर्देशन के गर्छ? पठाउँछ है। त्यसै गरी मन्त्रालयले मातहतका निकाय र कार्यालयलाई बजेट सीमा र मार्गदर्शन पठाउँछन्। भनेको योजना आयोगले के गर्छ? मन्त्रालयहरूलाई सीमा र मार्गदर्शन पठाउँछ। मन्त्रालयले के गर्छन्? मातहतका निकाय र कार्यालयलाई बजेट सीमा र मार्गदर्शन पठाउँछन्। अनि मातहतका निकायबाट कार्यक्रम तथा बजेट प्रस्ताव गर्ने भनेको मातहतका निकायले प्राप्त बजेट सीमाको अधीनमा रही आफ्ना कार्यक्रमहरू तयार गरी के गर्छन्? प्रस्ताव गर्छन् भने मन्त्रालयगत कार्यक्रम र बजेट प्रस्ताव गरी एलएमबिआइएस प्रविष्ट गर्ने भनेको मातहतका कार्यालयले पनि एलएमबिआइएस मार्फत नै के गर्छन्? मन्त्रालयमा बजेट र कार्यक्रम प्रस्ताव गर्छन्। त्यसै गरी मन्त्रालयले आफ्नो मन्त्रालय र मातहतका कार्यालयको कार्यक्रम समेटी के गर्छ? मन्त्रालयगत बजेट प्रस्ताव तयार गरी के गर्छ? एलएमबिआइएसमा लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममा के गर्छ? प्रविष्ट गर्छ है। अब लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममा बजेट प्रविष्टि भइसकेपछि योजना आयोगमा के हुन्छ? मन्त्रालयको लेखा उत्तरदायी अधिकृतको उपस्थितिमा के हुन्छ? योजना आयोगमा नीतिगत छलफल र अर्थ मन्त्रालयमा शीर्षकगत छलफल गरिन्छ। भनेको योजना आयोगमा नीतिगत मार्गदर्शनमा केन्द्रित रहेर गरिन्छ भने अब कुन बजेट, कुन खर्च कुन शीर्षकमा राख्ने भन्ने विषयमा केन्द्रित रहेर के गरिन्छ? अर्थ मन्त्रालयमा छलफल गरिन्छ। अब माथि नीतिगत र शीर्षकगत छलफल पश्चात अर्थ मन्त्रालयले प्रस्तावहरूमा छलफल गरी के गर्छ? बजेटको अन्तिम मसौदा तयार गर्छ भने अर्थमन्त्रीद्वारा संसदमा जेठ 15 गते के गरिन्छ? बजेट प्रस्ताव गरिन्छ है। अनि संसदले छलफल गरी बजेट अनुमोदन गर्छ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा जान्छ भनेको हाम्रो संसदबाट स्वीकृत हुने र प्रमाणीकरण हुनेसम्मको चरण के हो? बजेट तर्जुमा चरण हो है। यति 10 चरणमा लेख्न सकिन्छ अथवा यसलाई छोटाउन पनि यहाँले सक्नुहुन्छ। जसरी बुझेर सजिलो हुन्छ त्यसरी लेख्दा हुन्छ। हाम्रो के छ? बटम अप एप्रोचमा आधारित के छ? बजेट तर्जुमा प्रक्रिया छ है। यी प्रक्रिया पुरा गरी बजेट तर्जुमा गरिने भए तापनि नेपालमा बजेट तर्जुमा प्रक्रियामा निम्न समस्याहरू रहेका छन् भनेर अब हामी के समस्या छन् त भन्ने आधारमा जान्छौँ। पहिलो, आन्तरिक र बाह्य राजस्वको अनुमान गर्दा स्पष्ट आधार नभई मनोगत आधारमा भएको भनेको बजेट तर्जुमामा राजस्वको अनुमान गर्दाखेरि तथ्यगत आधार भएन कि हाम्रो जहिले पनि हेर्नुभयो भने हाम्रो 100% राजस्व अनुमान गरेकोमा 80% अराउन्ड मात्रै राजस्व प्राप्ति हुन्छ भनेको सत्य तथ्यमा आधारित भएन नि त। त्यही भएर राजस्व अनुमान के भएन? हाम्रो मनोगत आधारमा भयो, जसले गर्दा राजस्व नउठ्ने, पछि गएर बजेट संशोधन गर्दाखेरि खर्च कटौती गर्नुपर्ने अवस्था आयो। त्यसै गरी दोस्रोमा एमटिएफ निर्माण कार्य औपचारिकतामा सीमित भयो भनेको मध्यकालीन खर्च संरचना विशेष गरी के भयो? औपचारिकतामा मात्र केन्द्रित रह्यो भन्न सकियो। त्यसै गरी टुक्रिएर कस्मेटिक आयोजनामा बजेट छर्ने प्रवृत्ति भनेको बजेट तर्जुमामा के गरियो? ससाना अब सङ्घ सरकारले 2 लाखका योजना राखेर सम्भव हुन्छ त? हुँदैन नि त। त्यही भएर टुक्री आयोजना, कस्मेटिक आयोजनामा के गरियो? बजेट छर्ने प्रवृत्ति भयो है। अनि विशेष गरी विज्ञापनमुखी आयोजना भन्न सक्छौँ हामी है। धेरै आयोजनालाई पहुँचका आधारमा P1मा राख्ने प्रवृत्ति भनेको आयोजना ब्याङ्कमा विशेष गरी के हुन्छ भने P1, P2, P3 भनेर वर्गीकरण गरिएको हुन्छ है। अब P1मा राखेका आयोजनालाई बजेट सुनिश्चित गरिसकेपछि बल्ल P2मा जान पाइन्छ भने पहुँचका आधारमा के गर्ने? P1मा राख्ने गरियो, जसले गर्दा के भयो? आयोजना छनौटमै के भयो? विभेद भयो है। अनि राजनीतिक दबावमा अनुत्पादक र वितरणमुखी कार्यक्रमको लागि बजेट छर्ने प्रवृत्ति रह्यो। विशेष गरी उत्पादनमुखी भन्दा पनि वितरणमुखी कार्यक्रमलाई के गरियो? बजेट छरियो। अर्को, सबै सहायतालाई बजेटमा समेट्न सकिएन। अझै पनि कति करिब 16% वैदेशिक सहायता के छ? अफ बजेट ट्रेजरीमा छ है, बजेटमा आउन सकेको छैन। त्यसै गरी बजेट र योजना बिचमा तालमेलको अभाव भयो। योजनाले लिएका लक्ष्य पुरा गर्नको लागि बजेट विनियोजन हुनुपर्ने थियो। एमटिएफ लागू नहुँदाखेरि के भयो? योजना र बजेट बिचमा तालमेलको अभाव भयो है। अनि विनियोजनमा कुशलताको अभाव रहेको छ भने वैदेशिक अनुदान र ऋणको स्पष्ट सूचना तथा तथ्याङ्कको अभावमा स्रोतबाट बेहोरिने बजेट यथार्थपरक बन्न नसकेको। जस्तो के हुन्छ भने वैदेशिक अनुदान कहिले आउँछ, वैदेशिक ऋण कहिले प्राप्ति हुन्छ भने सुनिश्चित नभइकन बजेटमा समावेश गरिँदाखेरि भोलि बिहान त्यो अनुदान आइदिएन, ऋण समयमा प्राप्ति भएन भने यता आयोजना अलपत्र पर्ने अथवा स्रोतान्तर गर्न अन्य स्रोत नहुने जस्ता समस्याले गर्दाखेरि बजेट के बन्न सकेन? यथार्थपरक बन्न सकेन। समयमै ऋण सम्झौता नहुँदा, समयमै अनुदान सम्झौता नहुँदा पनि यताको बजेट के बन्न सकेन? यथार्थपरक बन्न सकेन भने उपलब्ध स्रोत साधनभन्दा मागका आधारमा बजेट बनाउने प्रवृत्ति भनेको हाम्रो माग सम्बोधनका लागि बजेट बनाउने, पछि फेरि आयोजना कटौती गर्ने प्रवृत्ति देखियो भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। अब निष्कर्षमा बजेट चक्रको सबैभन्दा महत्त्वपूर्ण अङ्ग बजेट तर्जुमा हो, जसलाई व्यवस्थित बनाउन स्पष्ट समयावधिसहित कार्य प्रक्रिया तोकिएको छ। यद्यपि एमटिएफ र प्रोजेक्ट ब्याङ्कको पूर्ण कार्यान्वयन नहुँदा बजेट तर्जुमा प्रभावकारी बन्न सकेको छैन, यसतर्फ ध्यान दिनुपर्छ भनेर हामी के गर्यौँ? अलिकति समालोचनात्मक दृष्टिकोणमा रहेर हाम्रो निष्कर्ष लेख्न सक्छौँ है। यही मोडलमा यहाँहरूले के गर्न सक्नुहुन्छ? आन्सर लेख्नुपर्छ, किनकि यो सोसल साइन्स हो, यही नै लेख्नुपर्छ भन्ने हुँदैन है। केही छ यसमा नबुझेको यहाँहरूले? केही नबुझेको छ भने सोध्नु होला, नभए म अर्को क्वेसनमा जान्छु। बुझियो सर भन्नुभएको छ। ल, अब प्रश्न नम्बर 6 मा छ, नगद र प्रोद्भावी आधारित लेखा प्रणाली बीचको भिन्नता स्पष्ट पार्दै सरकारी निकायमा प्रोद्भावी लेखा प्रणाली अवलम्बन गर्न के कस्ता कानुनी र प्रक्रियागत व्यवस्था आवश्यक पर्छ लेख्नुहोस्। अब यो प्रश्न यहाँहरूको फोर्थ पेपरमा पनि आयो, सेकेन्ड पेपरको फोर्थ खण्डमा पनि आउन सक्छ है, एक ठाउँमा आउने चान्स हाई हुन्छ है। अब भिन्नता सोधेकोले हामी डाइरेक्ट टी फर्मेटमा गयौँ। अब नगदमा आधारित लेखा प्रणाली, प्रोद्भावी लेखा प्रणाली हामीलाई थाहा छ। नगदमा आधारित लेखा प्रणाली भनेको नगद प्राप्ति र भुक्तानी पश्चात मात्र लेखाङ्कन गर्ने प्रणाली हो। नगदमा आधारित लेखा प्रणाली भने प्राप्तिको अधिकार र भुक्तानीको दायित्व सिर्जना भए पश्चात अभिलेखाङ्कन गर्ने प्रणाली के हो? प्रोद्भावी लेखा प्रणाली। अथवा कारोबार हुँदासाथ लेखाङ्कन गर्ने प्रणाली के हो? प्रोद्भावी लेखा प्रणाली हो।
त्यसै गरी सरलताको आधारमा भिन्नता लेख्न सक्छौँ। नगदमा आधारित लेखा प्रणाली सरल र सजिलो लेखा प्रणाली भनेको यो बुझ्न र प्रयोग गर्न सजिलो छ भने अलि जटिल र लेखा राख्न बढी समय लाग्ने लेखा प्रणाली के हो? प्रोद्भावी लेखा प्रणाली। भनेको नगदमा आधारित लेखा प्रणालीमा भन्दा प्रोद्भावी लेखा प्रणालीमा केही बुझ्नको लागि र लेखा राख्नको लागि केही समय बढी लाग्छ। त्यसै गरी प्रयोग कसले गर्छन् भन्ने आधारमा पनि हामी भिन्नता लेख्न सक्छौँ। नगदमा आधारित लेखा प्रणाली विशेष गरी गैर नाफामुखी संस्थाहरूले बढी प्रयोग गर्छन् भने नाफामूलक ठुला ठुला व्यावसायिक संस्थाहरूले के गर्छन्? प्रोद्भावी लेखा प्रणाली प्रयोग गर्छन्। विशेष गरी निजी क्षेत्रले के गर्छन्? प्रोद्भावी लेखा प्रणाली प्रयोग गर्छन्। त्यसै गरी प्रतिवेदनको आधारमा पनि हामी लेख्न सक्छौँ। तुरुन्त आर्थिक प्रतिवेदन बनाउन सकिन्छ भने प्रोद्भावी लेखा प्रणालीमा आर्थिक प्रतिवेदन बनाउन बढी समय लाग्छ। भनेको प्रतिवेदन समयको दृष्टिकोणले के हुँदैछ? नगदमा आधारित लेखा प्रणाली तुरुन्त बनाउन सकिँदो रहेछ। तर छिटो बनाउन सकिन्छ भन्दा पनि तथ्य चाहिँ के हुन्छ भने नगदमा आधारित लेखा प्रणालीले तथ्ययुक्त प्रतिवेदन दिन सक्दैन भने संस्थाको वास्तविक स्थिति झल्काउने प्रतिवेदन कसले दिन्छ? प्रोद्भावी लेखा प्रणाली दिन्छ। भनेको प्रतिवेदन समयमा नगदमा आधारित बनाउन सकियो, तर वास्तविक र तथ्यपरक विश्वसनीय बनाउन चाहिँ के चाहियो? प्रोद्भावी लेखा प्रणाली नै चाहिँदो रहेछ। त्यसै गरी बृहत उपयोगको आधारमा लेख्न सक्छौँ हामी। संस्थासँग भएको साधनमा आधारित रहन्छ र नगद नियन्त्रणमा बढी जोड दिन्छ। कसले? क्यास बेसिस अकाउन्टिङले विशेष गरी नगद नियन्त्रणलाई बढी जोड दिन्छ भने नगदमा मात्र नभएर वस्तु तथा सेवाको वास्तविक लागत पत्ता लगाउन, संस्थाले भविष्यमा चाल्नुपर्ने कदम सम्बन्धमा पनि यस प्रणालीबाट सहयोग पुग्दछ। भनेको यो अलि ब्रोड कन्सेप्टको रूपमा रहन्छ कि प्रोद्भावी लेखा प्रणाली है। सरकारी निकायमा प्रोद्भावी लेखा प्रणाली अवलम्बन गर्न कानुनी र प्रक्रियागत दुवै पक्षमा सुधार गर्नु आवश्यक हुन्छ। यसलाई दुई भागमा प्रस्तुत गर्न सकिन्छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। पहिलो कानुनी पक्षमा के के सुधार गर्नुपर्छ त भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीमा प्रोद्भावी लेखा प्रणालीलाई वैधानिक मान्यता दिनु आवश्यक छ। भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा के गर्नु पर्यो? प्रोद्भावी लेखा प्रणालीलाई समावेश गर्नु पर्यो। त्यसै गरी सरकारी लेखा निर्देशिकामा लेखा नीतिमा प्रोद्भावी लेखा प्रणालीलाई समेट्नुपर्छ। हाम्रो सरकारी लेखा निर्देशिकाले के भनेको छ? नगदमा आधारित लेखा प्रणालीलाई समेटेको छ। त्यसलाई के गर्नु पर्यो? प्रोद्भावी बनाउनु पर्यो है। त्यसै गरी सरकारी लेखा निर्देशिकामै सम्पत्तिको मूल्याङ्कनमा रहेको परल मूल्यलाई बजार मूल्यमा आधारित बनाई राजकट्टी सम्बन्धी व्यवस्था समेट्नुपर्छ। भनेको सम्पत्ति व्यवस्थापनमा पनि के गर्नु पर्यो? परल मूल्य होइन कि अब सम्पत्ति व्यवस्थापनमा परल मूल्य नभई बजार मूल्य हुनुपर्छ र राजकट्टीको व्यवस्था पनि समेट्नुपर्छ। केमा? लेखा निर्देशिकामै है। अनि सार्वजनिक क्षेत्र लेखामानलाई इप्सास अकुरल बेसिस अनुसार के गर्नुपर्छ? सुधार गर्नुपर्छ। हाम्रो अहिले के छ? इप्सास क्यास बेसिसमा आधारित नेप्सास क्यास बेसिस छ है। अनि सार्वजनिक क्षेत्र लेखामानको भाग 2 स्वैच्छिक प्रावधानलाई अनिवार्य प्रावधानमा के गर्नुपर्छ? राख्नुपर्छ। अहिले स्वैच्छिक प्रावधानले सम्पत्ति तथा दायित्वलाई के गरेको छ? स्वैच्छिक प्रावधानमा राखेको छ भने यदि हामी प्रोद्भावी लेखाङ्कनमा जाने हो भने भाग 2लाई के गर्नुपर्छ? भाग 1मा समायोजन गरेर अनिवार्य प्रावधानमा समेट्नुपर्छ। भने हाल प्रयोगमा रहेका मलयप फारमलाई प्रोद्भावी लेखा प्रणाली अनुरूप हुने गरी परिमार्जन र स्वीकृत गर्नुपर्छ। भनेको पहिला परिमार्जन गर्नु पर्यो अनि महालेखा परीक्षकबाट के गर्नु पर्यो? स्वीकृत गर्नु पर्यो। भने खाता सूचीमा प्रोद्भावी लेखा प्रणाली अनुरूपका थप वर्गीकरण र सङ्केत थप्नुपर्छ भनेर हामी खाता सूचीको दृष्टिकोणबाट पनि लेख्न सक्छौँ है। बुझ्नु, खाता सूचीमा पनि के गर्नुपर्ने हुन्छ? थप वर्गीकरण समावेश गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रक्रियागत पक्षमा गर्नुपर्ने सुधारमा विशेष गरी हाल पाम्समा समावेश गरेका सबै सम्पत्तिको के गर्नुपर्ने हुन्छ? मूल्य खुलाउनु पर्ने हुन्छ। 77/3/31 सम्म मूल्य नखुलेका सम्पत्तिको विशेष गरी के छ भने 1 रुपियाँ राखेर के गरिएको छ? मूल्य समावेश गरिएको छ भने अब त्यसको के गर्नु पर्यो? मूल्य खुलाउनु पर्यो। त्यसै गरी सिग्यास, रिम्स, टिएसए, सूत्र, एलएमबिआइएस, बिएमआइएस, पाम्स, एफएमआइएस लगायतका प्रणाली बिचमा एकीकरण गर्नुपर्ने हुन्छ भने प्रतिबद्धता खर्च तथा अनिवार्य दायित्व अभिलेख प्रणाली सुधार गर्न एकुरल बेस रिपोर्टिङ प्रणाली चरणबद्ध रूपमा लागू गरी भविष्यको दायित्वको स्पष्ट विवरण के गर्नु पर्यो? सार्वजनिक गर्नुपर्छ। अनि कर्मचारीलाई तालिम, दक्षता र प्राविधिक ज्ञान प्रदान गर्नुपर्छ। भनेको क्यास बेसिसमा संलग्न भइरहेको कर्मचारीलाई अब एकुरल बेसिसमा जानका लागि के गर्नुपर्छ? दक्षता अभिवृद्धि गर्नुपर्ने हुन्छ भने सुरुवातमा केही निकायमा परीक्षण गरी के गर्नुपर्छ? पाइलट प्रोजेक्टको रूपमा केही निकायमा परीक्षण गर्ने अनि बल्ल सम्पूर्ण निकायमा विस्तार गर्नुपर्छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। अब निष्कर्षमा जाउँ। लेखा प्रणाली आर्थिक कारोबारको दर्पण हो। नेपालको वर्तमान लेखा प्रणाली नगदमा आधारित रहेको र जसले पूर्ण विवरण दिन नसकेको वर्तमान अवस्थामा प्रोद्भावी लेखा प्रणाली अवलम्बन गर्न माथि उल्लेखित पक्षमा के गर्नुपर्छ? सुधार गर्नुपर्छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। परिमार्जित प्रोद्भावी लेखा प्रणालीको थोरै भनिदिनु न सर भन्नुभएको छ। परिमार्जित प्रोद्भावी प्रणाली चाहिँ नेपालमा प्रयोगमा छैन है। परिमार्जित प्रोद्भावी लेखा प्रणालीले के भन्छ भने एक वर्षको अन्त्यमा भएको सम्पत्तिलाई अपलेखन गर्दै जानुपर्छ भन्छ। भनेको अपलेखन त गर्न मिलेन नि त, होइन? तर परिमार्जित प्रोद्भावीले अपलेखन भन्छ भनेको खर्च देखाउँदै जाने, अहिले यो किन्नु भने अन्तिममा त्यसलाई खर्च देखाउने भन्छ। त्यो चाहिँ नेपालमा प्रयोगमा छैन है। बरु अब सुधारिएको नगदमा आधारित भन्न सकिन्छ, किनकि मलेपो फारम 221 भुक्तानी दायित्व सिर्जना भएको अवस्थामा भुक्तानी फारम दुई ए मलेपो फारम 221 भरेर दायित्व सार्न सकिन्छ। त्यही भएर सुधारिएको नगदमा आधारित हुन सकिन्छ। परिमार्जित प्रोद्भावी लेखा प्रणाली चाहिँ छैन। यसको मेन उद्देश्य भनेको चाहिँ सम्पत्ति र दायित्वको पूर्ण अभिलेख राख्छ र एक वर्षको अन्त्यमा सम्पूर्ण सम्पत्तिलाई के गर्दै जान्छ? अपलेखन गर्दै जान्छ है। ल, अब प्रश्न नम्बर 7 मा जाउँ। 6 नम्बरमा केही छ नबुझेको यहाँहरूले भने सोध्नु होला। केही छ भने सोध्नु होला, नभए म अर्को प्रश्नमा जान्छु है। विकासको बाधक सार्वजनिक खरिद कानुन हो, जसका कारण पुँजीगत खर्चको अवस्था कमजोर भयो भन्ने आरोप लाग्ने गरेको छ। के तपाईँ सार्वजनिक खरिद कानुन विकासको बाधक हो भन्ने भनाइमा सहमत हुनुहुन्छ? के तपाईँ विकासको बाधक हो भन्ने भनाइमा सहमत हुनुहुन्छ? तर्कसहित आफ्नो धारणा राख्दै नेपालमा पुँजीगत खर्च वृद्धि गर्न बजेट प्रणालीमा के कस्ता व्यवहारिक सुधारहरू आवश्यक ठान्नुहुन्छ लेख्नुहोस्। अलिकति प्रश्न अप्ठ्यारो अप्ठ्यारै हो यो है। विशेष गरी पुँजीगत खर्च वृद्धि नहुनुका कारण लेखेर मात्रै हुँदैन कि बजेट प्रणालीमा गर्नुपर्ने सुधारमा केन्द्रित रहेर के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अब विशेष गरी विषय प्रवेशमा जाउँ। सार्वजनिक खरिदले सार्वजनिक निकायले सार्वजनिक खरिद ऐन 2063 बमोजिम कुनै माल सामान, परामर्श सेवा, अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने गराउने कार्यलाई कामलाई बुझाउँछ। विकासका क्रियाकलापमा खरिदको प्रभावकारिता आवश्यक पर्छ, जसमा कानुन, जनशक्ति, संस्था संलग्न हुन्छन्। तसर्थ खरिद कानुन मात्र विकासको बाधक होइन, जसलाई निम्न तथ्यबाट पुष्टि गर्न सकिन्छ। भनेको खरिद कानुन विकासको बाधक हुन सक्दैन। कानुन किन ल्याउने हो भने खरिदमा पारदर्शिता ल्याउन, मितव्ययिता ल्याउन, समान प्रतिस्पर्धाको अवसर कायम गर्न र नियम र चरणबद्ध रूपमा खरिद प्रणालीलाई परिभाषित गर्नको लागि कानुन ल्याउने हो नि त। किनकि खरिद गर्नु भनेको सार्वजनिक निकाय संलग्न हुन्छ, आपूर्तिकर्ताको पक्ष संलग्न हुन्छ, होइन, सार्वजनिक कोष परिचालन हुन्छ, अनि प्रक्रिया हुन्छ, संस्था संलग्न हुन्छ भने सम्पूर्ण प्रक्रिया, संस्था र नियमको संयोजनको रूपमा के हुने भने खरिद हुने हो भने खरिद कानुनलाई दोष देखाएर हामी विकास भएन भन्न सकिँदैन। अब यसमा हामीले बुझ्नुपर्ने विषय के छ भने खरिद कानुन के का लागि आउने हो त है। अब यसलाई खरिद कानुन विकासको बाधक होइन भनियो नि त। अब यसलाई कसरी पुष्टि गर्न सकिन्छ भने पारदर्शिता, खुला प्रतिस्पर्धा, स्वच्छता, समान अवसर, जवाबदेहिताका लागि खरिद सम्बन्धी ऐन नियम बनेका हुन्। भनेको विशेष गरी खरिद ऐन किन बनेको हो भने खरिदमा पारदर्शिता कायम गर्न, खुला प्रतिस्पर्धा सुनिश्चित गर्न, स्वच्छता कायम गर्न, समान अवसर सुनिश्चित गर्न, जवाबदेहिता प्रवर्धन गर्नका लागि ऐन बनेको। भनेको ऐन सफल छ कि छैन भनेको यी विषयलाई केन्द्रबिन्दुमा राखेर हेर्ने हो है। त्यसै गरी एउटै सिद्धान्तमा बनेका ऐन नियमको विश्वमा कैयौँ मुलुकमा के छन्, सफल भएका छन् भने नेपालमा त्यही सिद्धान्तलाई टेकेर बनेको कानुनलाई दोष देखाएर विकास भएन भन्न मिल्दैन। भनेको खरिदको सिद्धान्त पुरा भएको छ कि छैन भनेको खरिद कानुन खरिदका सिद्धान्त विश्वव्यापी सिद्धान्तमा आधारित रहेर बनेको हुन्छ र ती सिद्धान्त पुरा गर्न सकेको छ कि छैन भन्ने विषयमा केन्द्रित रहेर हामीले के गरेर लेख्ने हो। भनेको हाम्रो खरिद कानुनले पारदर्शिता पनि प्रवर्धन गरेको छ, खुला प्रतिस्पर्धा पनि सुनिश्चित गरेको छ, स्वच्छता कायम गरेको छ, समान अवसरको सुनिश्चित गरेको छ, जवाबदेहिता प्रवर्धन गरेको छ भने खरिद कानुनमा त समस्या रहन्छ नि त। त्यसै गरी समयमा बजेट निकासा वा अख्तियारी नहुँदा खरिद ऐन पालना हुन नसकेको देखिन्छ। भनेको जस्तो अर्थ मन्त्रालयबाट स्रोत सहमति लिएर आयोजना सञ्चालन भयो है खरिद कानुन बमोजिम। अब अर्थ मन्त्रालयबाट समयमा बजेट निकासा भएन भने काम समयमा आउँदैन, त्यसको दोष खरिद कानुनलाई दिनु त भएन नि त है। त्यही भएर समयमा बजेट निकासा र अख्तियारी नहुँदा खरिद ऐन पालना हुन नसकेको देखिन्छ। अर्को, खरिद काम कारबाहीमा कर्मचारी, सम्भावित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाताको इमान्दारीले पनि खरिद कानुनको पूर्ण परिपालनामा प्रभाव पारेको छ। भनेको कर्मचारीले समयमा काम सम्पन्न नगर्ने अनि स्पेसिफिकेसन भनेर मिलेमतो गर्ने जस्ता कर्मचारीका समस्या आउन सक्छन् भने ठेकदार पक्षले पनि इमान्दार तरिकाले ठेक्कापट्टामा संलग्न नहुने, तथ्य बङ्गाएर पेस गर्ने, समयमा काम नगर्ने, सम्झौता बमोजिमका काम नगर्ने कारणले के भएको, समयमा खरिद कानुनको परिपालना हुन सकेन भन्ने दृष्टिकोणबाट के गर्नु पर्यो, लेख्नु पर्यो। त्यसै गरी खरिद व्यवस्थापनमा दक्ष जनशक्तिको उपलब्धता ज्यादै कमजोर रही खरिद ऐनको प्रावधान कार्यान्वयन गर्नमा कठिनाई हुँदा ऐनको व्यवस्थालाई ठिक छैन भनिनु तर्कसङ्गत देखिँदैन भनेको खरिद प्रक्रियामा संलग्न जनशक्तिको एउटा सार्वजनिक निकायको जनशक्ति, अर्को ठेकदार पक्षको जनशक्ति। जस्तो ठेक्का खोलिएको छ मानुस है, ठेक्का खोलेमा ठेकेदार पक्षबाट टेन्डर हाल्दाखेरि बिगारेर राखियो र त्यो ठेक्का फेरि खोल्नुपर्ने अवस्था आयो भने फेरि 21 सम्बन्धित तोकिएको समयको सूचना निकाल्दाखेरि डबल टाइम लाग्यो नि त। त्यही भएर दुवै पक्षको गल्तीका कारणले काम ढिलाइ हुन्छ, त्यसलाई के गर्नु भएन, हामीले खरिद कानुनलाई दोष दिनु भएन है। त्यसै गरी अर्को बोलपत्रदाताहरूको खरिद सम्बन्धी ज्ञान क्षमता कमजोर हुँदा त्रुटिसहित बोलपत्र पेस हुनाले पनि के गरेको छ, ढिलाइ भएको छ, जसले गर्दा काम समयमा हुन सकेन, त्यसलाई हामीले खरिद कानुनलाई दोष दिन मिल्दैन। अर्को नेपालको भौगोलिक अवस्थाले वर्षमा पूर्ण समय विभिन्न भागमा काम गर्न ढिलाइ हुने गरेको छ भनेको यहाँले हेर्नुभयो भने बाटो पिच गर्दैछौँ भने बाटो पिच गर्नको लागि निश्चित टेम्परेचर पुग्नुपर्छ, तर हाम्रा हिमाली जिल्लामा ठेकदार पक्ष सबै तयारी हुँदाहुँदै पनि निश्चित टेम्परेचर नपुगेका कारणले ठेक्का हुन के हुन सक्दैन, बाटो पिच हुँदैन सक्दैन कि। बाटो पिच गर्दाखेरि निश्चित टेम्परेचर हुनुपर्छ, त्योभन्दा कम टेम्परेचरमा सडक पिच गरियो भने सडक दिगो बन्दैन। त्यो टेम्परेचर नपुगेका कारणले पनि ढिलाइ हुने गरेको छ भनेको हाम्रो भौगोलिक अवस्थाले पनि के गरेको छ, अलिकति खरिद कानुनकोमा ढिलाइ हुने गरेको छ। त्यसै गरी खरिद अनुगमन कार्यालयको क्षमता विकास हुन नसकेको भनेको खरिद अनुगमन कार्यालयको क्षमता कमजोर रहँदा उसले प्रोक्युरमेन्ट क्लिनिकको भूमिका निर्वाह गर्न नसक्दा पनि के भएको छ, खरिद कानुन बमोजिमको काम हुन सकेन भनेको खरिद अनुगमन कार्यालयमा राय माग्न गएको विषय समयमा राय नदिने, 2-3 महिना राय नदिइकन फाइल अड्किने अवस्थाले पनि त खरिद कानुनमा ढिलाइ भएको छ, त्यसको कारण त खरिद कानुनलाई दिनु भएन नि त। अर्को सार्वजनिक निकायको तयारी पूर्ण नहुनु भनेको प्रोजेक्ट फिल्टरिङ बिना नै के गरिनु, ठेक्का लगाइनु, जसले गर्दा ठेक्का समयमा नहुने, म्याद थप गर्नुपर्ने, भेरिएसन गर्नुपर्ने लगायतका कारणले पनि के भएको छ, ढिला भएको छ। भने ऐनमा भएका व्यवस्थाको कार्यान्वयन गर्न सहज वातावरण नहुनु भनेको ऐनमा भएका व्यवस्थै आफैमा कार्यान्वयन भएनन् कि त्यसको दोष चाहिँ ऐन कार्यान्वयन नगर्ने अनि ऐनलाई दिनु मिल्दैन भनेर हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। अब तसर्थ राज्यका सबै अङ्ग, सबै सार्वजनिक निकायले यसमा ध्यान दिई उचित वातावरण सिर्जना गर्न सकेमा खरिद ऐन विकासको बाधक हुँदै होइन भनेको कार्यान्वयन नहुनु कमजोरी हो, तर त्यसलाई देखाएर ऐनलाई बाधक भन्नु मिल्दैन भन्ने दृष्टिकोणबाट हामीले के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अब दोस्रो पार्टमा जाउँ। नेपालमा पुँजीगत खर्च वृद्धि गर्न बजेट प्रणालीमा गर्नुपर्ने सुधारहरू। नेपालमा पुँजीगत खर्च कम हुनुमा हालको बजेट प्रणालीमा तर्जुमा, खर्च लेखाङ्कन र अनुगमनमा कमजोरी देखिन्छन्। यिनै पक्षमा सुधार गर्नुपर्ने हुन्छ जुन निम्न बुँदामा प्रस्तुत गरिएको छ। भनेको बजेट प्रणाली भनेको बजेट तर्जुमादेखि लेखाङ्कनसम्मको पाठ हो अथवा प्रतिवेदनसम्मको पाठ हो है। पहिलो, project readiness filtering, pre feasibility र फिजिबिलिटी स्टडी बिना बजेट विनियोजन गर्ने परिपाटीको अन्त्य गर्ने भनेको एउटा बजेट तर्जुमामा के भयो, प्रोजेक्ट रेडिनेस फिल्टरिङ बिना नै, फिजिबिलिटी स्टडी बिना नै के गरियो, बजेट विनियोजन गरियो, जसले गर्दा जग्गा प्राप्ति, मुआब्जा वितरण जस्ता काममा अधिक समय लाग्यो, खरिद कार्य सम्पन्न हुन सकेन। अर्को, आयोजना ब्याङ्कको व्यवस्थालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने गरियो भने पनि हाम्रो के हुन्छ, पुँजीगत खर्च अभिवृद्धि गर्न सकिन्छ। त्यसै गरी आर्थिक वर्षको सुरुवातदेखि नै पुँजीगत खर्च गर्न प्रोत्साहन गर्ने भनेको साउनदेखि नै हामीले के गर्नु पर्यो, पुँजीगत गर्न खर्च गर्न सक्ने गरी खरिदको काम सुरु गर्नुपर्नेछ भने हामी जेठबाट नै के गर्नु पर्यो, प्रक्रिया बनाउने, लागत अनुमान तयार गर्ने, स्वीकृत गर्ने, स्पेक बनाउने जस्ता कामहरू के गर्नु पर्यो, आर्थिक वर्षको सुरुवात, अघिल्लो आर्थिक वर्षको अन्त्यबाट नै सुरु गर्नु पर्यो। त्यसै गरी ठेक्का प्रक्रियामा ढिलाइ कम गर्न ई प्रोक्युरमेन्ट प्रणालीलाई पूर्ण रूपमा के गर्ने, कार्यान्वयन गर्ने भनेको ई प्रोक्युरमेन्ट भयो भने हाम्रो के हुन्छ, एउटा सूचना पढ्दा पनि हामी के गर्न सक्छौँ, टेन्डर एप्रुभ गर्न सक्छौँ, टेन्डर अवार्ड गर्न सक्छौँ। त्यही भएर अब हामी ई प्रोक्युरमेन्टमा जानुपर्छ भने पुँजीगत खर्चको प्रगति सार्वजनिक गर्न मासिक रिपोर्टिङको के गर्ने, अनिवार्य गर्ने भनेको अहिले पनि मासिक रिपोर्टिङको व्यवस्था त छ, प्रत्येक महिना सकिएको 7 दिनभित्र के गर्नुपर्ने छ, रिपोर्टिङ गर्नुपर्ने छ, तर त्यसको काउन्टर इभ्यालुएसन नहुँदाखेरि के भएको छ, प्रभावकारी रूपमा कार्यान्वयन भएको छैन, त्यसलाई के गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। अर्को, खरिद प्रक्रिया पहिलो त्रैमास भनेको खरिद प्रक्रिया पहिलो त्रैमासमा सम्पन्न गर्नुपर्ने अनिवार्य कानुनी व्यवस्था गर्ने भनेको कुनै पनि बजेटमा पैसा आउँछ भने त्यसको टेन्डर निकाल्ने र एग्रिमेन्ट गर्नेसम्मको काम पहिलो त्रैमासमै सक्नुपर्छ, नभए बजेट समर्पण गर्नुपर्छ भन्ने कानुनी व्यवस्था गर्न सकियो भने पनि के हुन्छ, पुँजीगत खर्च बढ्न जान्छ।
त्यसै गरी आर्थिक वर्षको अन्त्यमा आउने खर्चलाई नियन्त्रण गर्न त्रैमासिक रूपमा विनियोजित बजेटको कार्यान्वयनलाई कडाइका साथ के गर्ने? अनुगमन गर्ने भनेको एलएमबिआइएसमा के भएको हुन्छ? त्रैमासिक विभाजनसहित बजेट आएको हुन्छ, तर सबै बजेट चौथो त्रैमासमा गएर खर्च हुने प्रचलन छ भने त्रैमासिक बजेट सीमालाई के गर्ने? कडाइका साथ लागू गरियो भने पनि के हुन सक्छ? पुँजीगत खर्च अभिवृद्धि गर्न सकिन्छ। त्यसै गरी मध्यकालीन खर्च संरचनालाई दीर्घकालीन रणनीतिक योजनासँग बजेटलाई जोड्ने भनेको दीर्घकालीन योजनासँग जोड्नु पर्यो। केलाई? मध्यकालीन खर्च संरचनालाई है, अथवा मध्यकालीन खर्च संरचनालाई अनिवार्य गर्नु पर्ने भन्न पनि सकियो। पर्फर्मेन्स बेस्ड बजेटिङ लागू गर्ने भनेको जहाँ बढी काम हुन्छ त्यहाँ बढी बजेट दिने गरी पर्फर्मेन्स बेस्ड बजेटिङ लागू गर्नुपर्छ भन्न सकिन्छ। अनि विकास आयोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आयोजना व्यवस्थापन निर्देशिका तर्जुमा गरी के गर्ने? लागू गर्ने। अनि आयोजना प्रमुख खुला प्रतिस्पर्धाबाट छनौट गरी कम्तीमा आयोजना अवधिभर सरुवा नगर्ने भन्न सकिन्छ है। अनि विकास निर्माणमा हुने स्थानीय विवाद समाधानका लागि संयन्त्र के गर्ने? निर्माण गर्ने। निर्णय गर्न लाग्ने न्यूनतम समय निर्धारण गरी ढिलो हुँदा सम्बन्धित कर्मचारी र पदाधिकारीलाई के गर्ने? जिम्मेवार गर्ने। समयमा निर्णय नभएका कारणले पनि काममा ढिलाइ भएको छ। त्यसै गरी ठुला आयोजनामा दुई सिफ्टमा काम गर्ने व्यवस्थासहित सिपयुक्त जनशक्ति के गर्ने? व्यवस्थापन गर्ने भनेर पनि हामी के लेख्न सक्छौँ? यो दृष्टिकोणबाट पनि हामी के गर्न सकिन्छ? लेख्न सकिन्छ है। ल, खरिदको पहिलो भाग देखाइदिनु न सर भन्नुभएको छ। खरिदको पहिलो भाग भनेको योभन्दा माथिल्लो प्रश्नको। ल ठिक छ, एक मिनट वेट गर्नु, म यो सक्छु र जाउँला है। अत खरिद ऐनका केही प्रावधान लागू गर्न केही व्यवहारिक कठिनाई हुन सक्दछन्, तर ऐन नियम संशोधन वा सुधार हुँदै जाने विषय हुन्। त्यसैले ऐन विकासको बाधक नभई साधक नै रहेको देखिन्छ, जसका लागि खरिद ऐनमा भन्दा पनि हाम्रो कार्यशैली, व्यवहार र कार्यान्वयन गर्ने समग्र वातावरणमा सँगसँगै सुधार जरुरी छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। ल, खरिदको पहिलो पार्ट एकचोटि सर हेर्नुहोस्। सक्नुभयो? भनेको हाम्रो यस्तो टाइपको प्रश्नमा ऐन बाधक होइन भन्ने बेसमा के गर्नुपर्छ? हामीले एन्सर लेख्नुपर्छ। यसबाट बुझ्ने भनेको यति नै यहाँहरूले बुझ्दाखेरि लेख्न सकिन्छ है। ल, अब 8 नम्बर प्रश्नमा छ, आन्तरिक र अन्तिम लेखा परीक्षण बीचमा रहेका समानता र भिन्नता उल्लेख गर्दै लेखा परीक्षणमा सुधार गर्नुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेको अब 3 + 4 + 3 छ भनेको लेखा परीक्षणमा रहेका समस्या, दुवै आन्तरिक र अन्तिममा रहेका समस्या अनि समाधानका लागि अथवा लेखा परीक्षणमा सुधार गर्नुपर्ने विषय के के छन् भनेर के गरेको छ? मागेको छ। अब थोरै विषय प्रवेशमा जाउँ। आर्थिक कारोबार र सोसँग सम्बन्धित कागजातको स्वतन्त्र, निष्पक्ष र उद्देश्यपरक ढङ्गले गरिने जाँच, मूल्याङ्कन र विश्लेषण लेखा परीक्षण हो भनेको विश्लेषण के हो? लेखा परीक्षण हो। सङ्गठनभित्रबाट वा रकम निकासा गर्ने प्रदान गर्ने निकायबाट गरिने लेखा परीक्षण आन्तरिक लेखा परीक्षण हो भने बाह्य निकाय वा स्वतन्त्र संवैधानिक निकायबाट गरिने लेखा परीक्षण अन्तिम लेखा परीक्षण हो है। अन्तिम लेखा परीक्षण हो भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। यी दुई बीचमा निम्न समानता र भिन्नता रहेका छन् भनेर हामी के गरियो? प्रश्नमा प्रवेश गरियो है। पहिलो अब समानता लेखौँ, 3 नम्बर छ, कम्ती 7 7वटा हामीले के गर्नु पर्यो? समानता लेख्नु पर्यो। दुईवटै लेखा परीक्षणमा आर्थिक कारोबार र लेखाको के गरिन्छ? जाँच गरिन्छ। आन्तरिकमा पनि अन्तिममा पनि के गर्ने हो? आर्थिक कारोबार र राखिएको लेखाकै जाँच गरिन्छ भने दोस्रो, आन्तरिक लेखा परीक्षणले अन्तिम लेखा परीक्षणलाई सहज बनाउँछ। आन्तरिक लेखा परीक्षणका आधारमा नै के गरिने हो? अन्तिम लेखा परीक्षण गर्ने हो भने आन्तरिक लेखा परीक्षण भएपछि मात्रै अन्तिम लेखा परीक्षणको सुरुवात हुन्छ भनेको कुनै पनि निकायको आन्तरिक लेखा परीक्षण भएको छैन भने अन्तिम लेखा परीक्षण गर्न मिल्दैन। आन्तरिक लेखा परीक्षण गरिसकेपछि मात्र के गरिन्छ? अन्तिम लेखा परीक्षण गरिन्छ। त्यसै गरी दुवै लेखा परीक्षणमा प्रतिवेदन तयार गरिन्छ। आलेपमा पनि आलेपको प्रतिवेदन तयार हुन्छ भने अन्तिम लेखा परीक्षणमा पनि के गरिन्छ? अन्तिम लेखा परीक्षणको प्रतिवेदन तयार गरिन्छ भने दुवै लेखा परीक्षणले आर्थिक अनुशासनमा जोड दिई सुशासन कायम गर्न मद्दत गर्छ भनेको दुवै लेखा परीक्षणको उद्देश्य के हो? वित्तीय सुशासन र समग्रमा सुशासन कायम गर्नु हो है। भने आन्तरिक लेखा परीक्षणमा नियमितता र गणितीय शुद्धता हेरिने हुँदा अन्तिम लेखा परीक्षण गर्न सहज हुन्छ भनेको जोड घटाउ हिसाब जोड जम्माको काम कसले गरेको हुन्छ?
आन्तरिक लेखा परीक्षणले गरेको हुन्छ है। अनि जसले गर्दा अन्तिम लेखा परीक्षणलाई सहज हुन्छ। अनि आन्तरिक लेखा परीक्षणद्वारा प्रमाणित वित्तीय विवरणको आधारमा अन्तिम लेखा परीक्षण गरिन्छ भनेको आन्तरिक लेखा परीक्षणले प्रमाणित गरेको वित्तीय विवरणका आधारमा के गरिने हो? अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ भने एकको लागि अर्को परीक्षणको प्रतिवेदन मार्गदर्शक हुन्छ भनेको आन्तरिक लेखा परीक्षण प्रतिवेदनको आधारमा अन्तिम लेखा परीक्षण गरिन्छ भने त्यो वर्षको अन्तिम लेखा परीक्षण प्रतिवेदनको आधारमा अर्को वर्षको आन्तरिक लेखा परीक्षण गरिन्छ भनेको एकको प्रतिवेदन अर्कोको लागि के हुन्छ? मार्गदर्शन हुन्छ अथवा मार्गदर्शक हुन्छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। अब आन्तरिक र अन्तिम लेखा परीक्षणको भिन्नता। अब भिन्नतामा विशेष गरी पहिलो भिन्नतामा जाउँ, परिचय माथि आएको हुँदाखेरि निकायबाट जाउँ। सङ्गठनभित्रकै जनशक्ति वा निकासा दिने निकायबाट लेखा परीक्षण गरिन्छ भनेको हाम्रो निकासा कहाँबाट हुन्छ? कुले निकायबाट हुन्छ। त्यही भएर कुले निकायले के गर्छ? आलेप गर्छ भने सङ्गठनभित्रैबाट हेर्ने हो भने स्थानीय तहमा आलेप शाखाबाट हुन्छ है। त्यसै गरी स्वतन्त्र निष्पक्ष बाह्य निकायद्वारा के गरिन्छ? लेखा परीक्षण गरिन्छ भनेको नेपालको केसमा कसले गर्छ अन्तिम लेखा परीक्षण? महालेखा परीक्षकको कार्यालयले गर्छ। त्यसै गरी कार्यक्षेत्र, आन्तरिक लेखा परीक्षणको कार्यक्षेत्र कसले तोकेको हुन्छ? कानुन र कार्यकारिणीले तोकेको हुन्छ भनेको अथवा प्रमुखले तोकेको हुनसक्छ अथवा कानुनले तोकेको हुन्छ। जस्तो नेपालमा कसले तोकेको छ? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वले तोकेको छ, लेखा परीक्षण ऐनले तोकेको छ, स्थानीय सरकार सञ्चालन ऐनले तोकेको छ, होइन? भने अन्तिम लेखा परीक्षणको व्यवस्था कसले तोकेको छ? संविधानले नै भाग 22मा तोकिदिएको छ नि त महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार। त्यही भएर अन्तिम लेखा परीक्षणको विषय चाहिँ के हुन्छ? विशेष गरी संविधान र कानुनले तोकेको हुन्छ। त्यसै गरी समयावधिको आधारमा हामी भिन्नता लेख्न सक्छौँ। समयावधिको आधारमा आन्तरिक लेखा परीक्षण भनेको के हो? नियमित रूपमा गरिन्छ भनेको सङ्घमा 3-3 महिनामा गरिन्छ, प्रदेशमा र स्थानीय तहमा 4-4 महिनामा गरिन्छ भने अन्तिम लेखा परीक्षण जहिले पनि एक आर्थिक वर्षका लागि एकपटक आर्थिक वर्षमा के गरिन्छ? एकपटक मात्र गरिन्छ भनेको आर्थिक वर्षमा के गरिन्छ? एकपटक हुन्छ है। पटक पटक भएर छ, के हुन्छ? एकपटक मात्र गरिन्छ। त्यसै गरी लेखा परीक्षण गर्ने संस्था को हुन्? मलेनिका, प्रलेनिका र कुलनिका हुन् भनेको आन्तरिक लेखा परीक्षण विशेष गरी कसले गर्छन्? महालेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छन् भने महालेखा परीक्षकको कार्यालयले के गर्छ? अन्तिम लेखा परीक्षण गर्छ है। त्यसै गरी कर्मचारीको प्रकृतिका आधारमा पनि हामी भिन्नता लेख्न सक्छौँ। आन्तरिक लेखा परीक्षण कसले गर्छन्? लेखा समूह वा आलेप समूहका कर्मचारीले के गर्छन्? आन्तरिक लेखा परीक्षण गर्छन् भने लेखा परीक्षण सेवाका स्वतन्त्र कर्मचारीले के गर्छन्? अन्तिम लेखा परीक्षण गर्दछन् भनेको लेखा परीक्षण सेवाका कर्मचारीबाट के हुन्छ? अन्तिम लेखा परीक्षण हुन्छ। अनि लेखा परीक्षणको दायरालाई आधार मानेर पनि हामी के गर्न सक्छौँ? भिन्नता लेख्न सक्छौँ। आन्तरिक लेखा परीक्षणमा के गरिन्छ भने 100% फाइल र कारोबारको परीक्षण गरिन्छ भनेको एक एक फाइल पल्टाएर हेरिन्छ भने अन्तिम लेखा परीक्षण विशेष गरी नमुनाका आधारमा लेखा परीक्षण गर्न सकिन्छ। विशेष गरी रिस्क बेस्ड अडिटमा आधारित रहेर जहाँ बढी रिस्क छ त्यहाँ बढी फाइल हेरिन्छ, जहाँ कम रिस्क छ के गरिन्छ? त्यहाँ कम फाइल हेरिन्छ है। यसरी हामी के गर्न सक्यौँ? भिन्नता लेख्न सक्यौँ। अब नेपालमा लेखा परीक्षणलाई प्रभावकारी बनाउन निम्न विषयमा सुधार गर्नुपर्ने देखिन्छ भनेर अब हामी तेस्रो पाठमा गयौँ। लेखा परीक्षण प्रतिवेदनमा एकरूपता कायम गर्दै गुणस्तर अभिवृद्धि गर्नु पर्यो। पहिलो चाहिँ हाम्रो प्रतिवेदनमा एकरूपता कायम गर्नु पर्यो अनि गुणस्तर पनि के गर्नु पर्यो? अभिवृद्धि गर्नु पर्यो। त्यसै गरी लेखा परीक्षकको क्षमता अभिवृद्धि गर्नु पर्यो भनेको लेखा परीक्षकमा व्यावसायिकता प्रवर्धन गर्नु पर्यो भनेको प्रोफेसनल जजमेन्ट हुनु पर्यो, ड्यु केयर स्केप्टिसिजम हुन पर्यो, लेखा परीक्षण मान, लिमा डिक्लेरेसन, मेक्सिको डिक्लेरेसन लगायतका क्षेत्रको बारेमा पूर्ण जानकारी हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, होइन? अनि सार्वजनिक लेखा समिति, नेपाल सरकार र महालेखा परीक्षकबीच समन्वय र सञ्चार कायम गर्ने भनेको बिचमा लेखा समिति र मलेपा बिचको टकरावका कारणले लामो समयसम्म के भयो? सम्परीक्षण रोकियो है। यिनीहरू बिचमा के गर्नु पर्यो? निरन्तर समन्वय र सञ्चार कायम गर्नु पर्यो, जसले गर्दा के हुन्छ? लेखा परीक्षणलाई प्रभावकारी बनाउन सकिन्छ। त्यसै गरी आइसिटी बेस्ड अडिटिङलाई पूर्ण रूपमा के गर्नु पर्यो? लागू गर्नु पर्यो। अब हामी फेसलेस अडिटमा जानुपर्छ अरे के बुझ्नु? अब हामी फेसलेस अडिटमा जानुपर्छ, जसले गर्दा फेसलेस अडिटमा जाँदै गर्दाखेरि दुवै पक्षबिचमा हुने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा लग रोलिङ जस्ता पक्षलाई के गर्न सकिन्छ? कम गर्न सकिन्छ भनिन्छ है। त्यसै गरी नियमितताको अतिरिक्त उपलब्धिमूलक लेखा परीक्षण गर्ने। अहिले हाम्रो लेखा परीक्षण के भएको छ भने नियमितता र वित्तीय लेखा परीक्षणमा फोकस छ भने अब हामी केमा जानुपर्छ? कार्यमूलक लेखा परीक्षण, IT audit है, वातावरणीय लेखा परीक्षण, लैङ्गिक लेखा परीक्षण जस्ता विषयमा के गर्नुपर्छ? फोकस हुनुपर्छ भने अब अर्को हामी लेख्न सक्ने अडिट कोड गठन गरी लेखा परीक्षकका गलत क्रियाकलापको सुनवाई गर्ने व्यवस्था गर्ने भनेको लेखा परीक्षकबाट पनि गलत क्रियाकलाप हुन सक्छन्, ती लेखा परीक्षकबाट भएका गलत क्रियाकलाप सुनवाईका लागि अडिट कोड गठन गरेर सुनवाई गर्ने हो भने लेखा परीक्षकमा पनि जिम्मेवारी र जवाबदेहिता आउँछ, जसले गर्दा लेखा परीक्षकको के हुन्छ, लेखा परीक्षकको के हुन्छ, गुणस्तर अभिवृद्धि गर्न सकिन्छ। अनि लेखा परीक्षण टिपोट र प्रमाणका आधारमा प्रतिवेदन तयार गर्ने भनेको इभिडेन्स बेस्ड रिपोर्टिङ हुनु पर्यो कि रिपोर्ट तयार गर्दाखेरि हजुवाको भरमा, मनोगत आधारमा, ईर्ष्या र रिसिभीका आधारमा होइन कि टिपोट र प्रमाणका आधारमा के गर्नु पर्यो, लेखा परीक्षण प्रतिवेदन तयार गर्नु पर्यो, जसले गर्दा के हुन्छ, लेखा परीक्षण प्रभावकारी हुन्छ है। अब निष्कर्षमा जाउँ। आन्तरिक र अन्तिम लेखा परीक्षणमा लेखा परीक्षण दुई बिचमा अथवा लेखा परीक्षण बिचमा केही समानता है, यी दुई बिचमा दुई हटाइदिँदा भयो। आन्तरिक र अन्तिम लेखा परीक्षण बिचमा केही समानता र भिन्नता रहे पनि दुवै वित्तीय सुशासन कायम गराउने औजार भएकोले, भनेको दुवैको उद्देश्य के हो, वित्तीय अनुशासन नै हो कि वित्तीय सुशासन नै हो है। त्यही भएर यी दुई बिचमा केही समानता र भिन्नता रहे पनि दुवै वित्तीय सुशासन कायम गराउने औजार भएकोले यी दुवैको प्रभावकारिता अभिवृद्धि गर्न क्षमता, स्वतन्त्रता र गुणस्तर आश्वस्ततामा ध्यान दिनु आवश्यक पर्दछ भनेर के गर्नु पर्यो, हामी यसरी यो वेबाट के गर्न सक्छौँ, निष्कर्ष लेख्न सक्छौँ है। मलेनिका, कोलेनिका र प्रलेनिका कुन कुन कार्यालयको लेखा परीक्षण गर्छ सर भन्नुभएको छ। मलेनिका र कोलेनिका भनेको चाहिँ मलेनिका मातहतको निकाय के हो, कोलेनिका हो भने मलेनिका र कोलेनिकाले विशेष गरी सङ्घीय कार्यालयको आन्तरिक लेखा परीक्षण गर्छन् है। सङ्घीय सबै कार्यालयको आन्तरिक लेखा परीक्षण कसले गर्छन्, मलेनिका र कोलेनिकाले गर्छन्। त्यसै गरी प्रदेश लेखा नियन्त्रक कार्यालयले भनेको प्रदेश मातहतका कार्यालयको आन्तरिक लेखा परीक्षण कसले गर्छन्, प्रदेश लेखा नियन्त्रक कार्यालयले गर्छन् भने प्रलेनिका सबै प्रदेशमा के छैन, प्रदेश लेखा नियन्त्रक कार्यालय छैनन्, त्यस्तो अवस्थामा कसले गर्छ, कोलेनिकाले गर्छ है। भने कोलेनिकाले अर्को के को पनि अडिट गर्छ भने सङ्घीय अनुदानबाट जाने पैसा हुन्छ नि, जुन स्थानीय तहमा जाने सामाजिक सुरक्षा लगायतको सङ्घीय अनुदानको पैसा हुन्छ नि, त्यसको आलेप फेरि कसले गर्छ, स्थानीय तहको पनि कोलेनिकाले गर्छ। बुझ्नु नि, स्थानीय तहमा दुईटा निकायबाट आलेप हुन्छ, एउटा स्थानीय आलेप शाखाले अडिट गर्छ भने अर्को कोलेनिकाले पनि आलेप गरेको हुन्छ। कसरी? कोलेनिकाले विशेष गरी सङ्घीय अनुदानबाट जाने पैसाको कसले गरेको हुन्छ, कोलेनिकाले गरेको हुन्छ है। ल, अब 9 नम्बर प्रश्न छ। 9 नम्बर प्रश्नमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबीच कुनै पनि विषयमा मतभिन्नता उत्पन्न भएमा सोको समाधान गर्ने व्यवस्थाको सम्बन्धमा हाल कायम रहेको व्यवस्था विस्तृतमा उल्लेख गर्नुहोस् भनेर भनेको छ। यो एकपटक सोधिसकेको प्रश्न पनि हो है। सर दुई पटक आन्तरिक लेखा परीक्षण हुन्छ? दुई पटक हुँदैन भनेको आन्तरिक लेखा परीक्षण सङ्घमा 3-3 महिनामा हुन्छ, प्रदेश र स्थानीय तहमा 4-4 महिनामा हुन्छ भने जस्तो स्थानीय तहमा त पैसा सङ्घबाट नि गएको हुन्छ नि त, सङ्घबाट गएको पैसा चाहिँ कसले कोलेनिकाले अडिट गर्छ कि कोलेनिकाले आलेप गर्छ भने अन्य पैसाको कसले गर्छ, स्थानीय आलेप शाखाले के गर्छ, आन्तरिक लेखा परीक्षण गर्छ है। अब विषय प्रवेशमा जाउँ। सम्पूर्ण नागरिकको तर्फबाट सार्वभौमिक अधिकारको प्रयोग गर्ने वैधता प्राप्त संस्था के हो? संसद हो है। नेपालको संविधानले राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी दुई सदनात्मक सङ्घीय संसद हुने व्यवस्था गरेको छ। यी दुई सदन आआफ्नो कार्यक्षेत्रको सम्बन्धमा कार्य सम्पादन गर्न स्वतन्त्र रहन्छन् भने कतिपय विषय संयुक्त रूपमा कार्य सम्पादन गर्नुपर्ने हुन्छ। भनेको दुवै सदन के छन्, आफ्ना काम कर्तव्यका लागि स्वतन्त्र छन्, तर केही कामहरू के गर्नुपर्ने हुन्छ, संयुक्त रूपमा गर्नुपर्ने हुन्छ। यसरी कार्य सम्पादन गर्ने सम्बन्धमा दुवै सभाबीच कुनै पनि विषयमा मतभिन्नता उत्पन्न भएमा सोको समाधान गर्न हाल कायम रहेको व्यवस्था देखाए बमोजिम उल्लेख गरिएको छ भनेर हामी के गर्न सकियो, लेख्न सकियो है। पहिलो व्यवस्था छ संयुक्त समिति गठन गरी निर्णय लिने भनेको संविधानको धारा 97 को विषय हो है। सङ्घीय संसदको दुई सदनबीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, कुनै विधेयकमा रहेको मतभिन्नता अन्त्य गर्न वा अन्य कुनै खास कार्यका लागि दुवै सदनको संयुक्त समिति गठन गरियोस् भनी कुनै सदनले प्रस्ताव पारित गरेमा प्रतिनिधि सभाको 5 र राष्ट्रिय सभाको 1 जनाको अनुपातमा रहने गरी संयुक्त समिति गठन गर्न सकिन्छ। भनेको प्रतिनिधि सभाको 5 र राष्ट्रिय सभाको 1 जना गरी बढीमा 25 जनासम्मको के गर्न सकिन्छ, संयुक्त समिति गठन गर्न सकिन्छ है। त्यसै गरी दोस्रो व्यवस्थामा प्रतिनिधि सभाले आफ्नो अधिकार प्रयोग गरी निर्णय गर्ने भनेको निर्णय गर्ने सिलसिलामा विशेष गरी राष्ट्रिय सभालाई भन्दा प्रतिनिधि सभालाई अलिकति बढी अधिकार छ, किनकि यो जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउने भएकोले है।
प्रतिनिधि सभा र राष्ट्रिय सभाबीच विधेयक पारित गर्ने सन्दर्भमा मतभिन्नता भयो भने प्रतिनिधि सभाले आफूमा निहित अधिकारको प्रयोग गर्न पाउने व्यवस्था छ। जस्तै प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा छलफलको लागि पठाएको अर्थ विधेयकको हकमा 15 दिन र अन्य विधेयकको हकमा 2 महिनाभित्र अथवा 60 दिनभित्र राष्ट्रिय सभाले प्रतिनिधि सभामा फिर्ता नपठाएमा प्रतिनिधि सभाले उक्त विधेयक प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पठायो भने राष्ट्रपतिले त्यस्तो विधेयक के गर्ने पर्ने व्यवस्था छ? प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ है। 60 दिनमा आएन अथवा 15 दिनमा आएन भने डाइरेक्ट के हुन्छ? राष्ट्रपतिकोमा पठाएर प्रमाणीकरण गर्न सक्छ। त्यसै गरी कुनै विधेयक उप मतभिन्नता भई राष्ट्रिय सभाबाट संशोधन सहित फिर्ता आएको तर प्रतिनिधि सभामा उक्त संशोधनको विषयमा सहमत हुन नसकेको अवस्थामा समेत प्रतिनिधि सभाबाट प्रस्तुत रूपमा वा संशोधन सहित पुनः पारित गरेमा प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पठाउनुपर्छ। यस सन्दर्भमा प्रतिनिधि सभा राष्ट्रिय सभाभन्दा बढी अधिकार सम्पन्न र अन्तिम निर्णायक हुने व्यवस्था छ। भनेको प्रतिनिधि सभालाई अलिकति के छ? बढी अधिकार दिएको छ। सो अधिकारको प्रयोग गरेर के गर्न सक्छ? काम गर्न सक्छ प्रतिनिधि सभाले। त्यसै गरी दुवै सदनको संयुक्त बैठकमा पेश गरी छलफल गर्ने। तेस्रो चरणमा विशेष गरी राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको तथा प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत हुन नसकेको विधेयक दुवै सदनले संयुक्त बैठकमा प्रस्तुत गरी दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरी विधेयकलाई प्रस्तुत रूपमा वा संशोधनसहित पारित गर्नुपर्ने हुन्छ। यस्ता विषयहरू दुवै सदनको आपसी समन्वय, सहकार्य, सहभागिता र सल्लाह सुझाव अनुसार मतभिन्नताको समाधान गर्नुपर्ने हुन्छ। भनेको जब राष्ट्रिय सभाले पारित गरेको विषयमा प्रतिनिधि सभा सहमत भएन भने के गर्नु पर्यो? दुवै संयुक्त बैठकमा पेश गरेर छलफल गर्नु पर्यो। त्यसै गरी दुवै दुवै सदनको दुई तिहाई बहुमतबाट मात्र निर्णय गर्ने भनेको दुवै सदनबीच सहकार्यात्मक ढङ्गले कार्य सम्पादन गरी मतभिन्नताको अन्त्य गर्न केही विषयमा दुवै सदनको दुई तिहाई बहुमतबाट मात्र पारित गर्ने व्यवस्था रहेको छ। जस्तै संविधान संशोधन, जनमत सङ्ग्रह सम्बन्धी निर्णय, सन्धि सम्झौता अनुमोदन, सम्मिलन र स्वीकृत सङ्कटकालीन अवस्थाको घोषणा, राजस्व र व्यय अनुमानको स्वीकृति, राष्ट्रपति उपराष्ट्रपति उपरको महाभियोग प्रस्ताव पारित जस्ता विषयमा के छ? दुवै सदनको दुई तिहाई बहुमत आवश्यक पर्ने व्यवस्था रहेको छ। यसबाट के हुन्छ? सदनबीच मतभिन्नताको अवस्था उत्पन्न हुँदैन। भनेको जस्तो संवैधानिक निकायका प्रमुखलाई महाभियोग लगाउन सक्यो भने प्रतिनिधि सभाले लगाउन सक्छ, दुई तिहाईले पारित गर्न सक्छ। तर राष्ट्रपति उपराष्ट्रपति हटाउनु पर्ने छ भने महाभियोग लगाउने हो भने राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै बीच के चाहिन्छ? दुई तिहाई चाहिन्छ, जसले गर्दा मतभिन्नता उत्पन्न हुन पाएन है। त्यसै गरी दुवै सदनको क्षेत्राधिकार स्पष्ट पारेको छ। भनेको सदनबीच मतभिन्नताको अन्त्य गर्न दुवै सदनको क्षेत्राधिकार के गरेको छ? तोकिएको छ। सरकारको गठन गर्ने, महाभियोग प्रस्ताव पेश गर्ने, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका पदाधिकारी उपरको महाभियोग प्रस्ताव पारित गर्ने, प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव पेश तथा पारित गर्ने, अर्थ विधेयक प्रस्तुत गर्ने जस्ता कार्य के छ? प्रतिनिधि सभाले गर्ने अधिकार छ भनेको स्पष्ट पारिदिएको छ भने विधेयक प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पठाउँदा जुन सदनबाट उत्पत्ति भएको सोही सदनबाट पठाउनुपर्छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा सङ्कटकालीन अधिकार सम्बन्धी अधिकारको प्रयोग कसले गर्छ? राष्ट्रिय सभाले गर्छ भनेर के गरेको छ? स्पष्ट व्यवस्था तोकिदिएको छ, जसले गर्दा मतभिन्नता आउन पाउँदैन है। राजस्व र व्ययमा पनि दुई तिहाई चाहिने हो र सर भन्नुभएको छ। दुई तिहाई भन्छ तर प्रतिनिधि सभाले एक्लै गर्न पनि सक्छ है, राष्ट्रिय सभाको विषयमा सहमत नहुन सक्छ है, बुझ्नुभयो नि। सम्भव भएसम्म दुई तिहाई नभए भनेको राजस्व र व्ययमा त दुई तिहाई होइन है, बहुमत हो, दुई तिहाई भएको रहेछ, म सच्याउला ल, बहुमत हो है। त्यसै गरी नियमावली र कार्यविधि बनाई व्यवस्थित गर्ने प्रावधान छ। विशेष गरी यो संविधानको 104मा हेर्नुभयो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाबीच कुनै विषयमा मतभिन्नता उत्पन्न भएमा आवश्यक नियमावली तथा कार्यविधि तर्जुमा गरी दुवै सदनको संयुक्त बैठकले स्वीकृत गरी व्यवस्थित गर्नुपर्ने व्यवस्था छ। सोही बमोजिम हाल सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 के छ? कार्यान्वयनमा रहेको छ। भनेको यो नियमावलीले पनि के गरेको छ? मतभिन्नता अन्त्य गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अब निष्कर्षमा जाउँ। संसदीय रिक्तता हुन नदिन, प्रदेशहरूको न्यायोचित प्रतिनिधित्व गर्न, समावेशी लोकतन्त्र प्रवर्धन गर्न, कमा विज्ञताको रिक्तता पुरा गर्न राष्ट्रिय सभा र जनताबाट अनुमोदित भई जनभावना बमोजिम शासकीय व्यवस्था सञ्चालन गर्न दुवै सदनको आवश्यकता रहेको छ। भनेको राष्ट्रिय सभाको पनि आफ्नै महत्त्व छ, प्रतिनिधि सभाको पनि आफ्नै महत्त्व छ। अत दुवै बीच मतभिन्नता भन्दा पनि आपसी सहकार्य र समन्वयमा कार्य सम्पन्न गर्नु आवश्यक छ भनेर हामी के गर्न सक्छौँ? निष्कर्ष लाग्छौँ। अब दुवै प्रतिस्पर्धी होइनन् कि सहयोगी के हुन्? संयन्त्र हुन्। त्यही भएर प्रतिस्पर्धा होइन, मतभिन्नता होइन, समन्वय, सहकार्य र सहजीकरण आवश्यक छ है। अब प्रश्न नम्बर 10 मा जाउँ। विद्यमान व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रिया बीचको भिन्नता स्पष्ट पार्दै प्रत्यायोजित विधानमा समावेश गर्न नहुने विषयहरू उल्लेख गर्नुहोस् भनेको छ। अब भिन्नता भनेकोले हामी सिधै टी फर्मेटमा जाउँ। कानुन निर्माण गर्नुपर्ने आवश्यकता पहिचानदेखि कार्यान्वयन पूर्वका सम्पूर्ण चरणलाई कानुन निर्माण प्रक्रिया भनिन्छ भने संसदमा विधेयक प्रस्तुत भएदेखि पारित हुने बेलासम्म अपनाइने प्रक्रियालाई के भनिन्छ? व्यवस्थापन कार्यविधि भनिन्छ। भनेको यो अलिकति के रहेछ? ब्रोड पार्ट कसले समेट्दो रहेछ? कानुन निर्माण प्रक्रियाले। त्यसै गरी व्यवस्था कानुन निर्माणका लागि विधेयक तर्जुमा सम्बन्धी विषय संविधानमा निश्चित हुँदैन भनेको संविधानले के गरेको हुँदैन? विधेयक तर्जुमाको विषय समावेश गरेको हुँदैन भने व्यवस्थापन कार्यविधि सम्बन्धी विषय के हुन्छ? संविधानमा नै व्यवस्थित छ है। त्यसै गरी प्रक्रिया, यस अन्तर्गत कानुन निर्माण सम्बन्धी संसद बाहिर र संसदभित्रका कानुन निर्माणका सम्पूर्ण चरण समेटिन्छन् भने व्यवस्थापन कार्यविधिमा विशेष गरी संसदभित्र अपनाइने विधेयक प्रस्तुति, छलफल, पारित जस्ता प्रक्रिया मात्र के हुन्छन्? समेटिन्छ है। अनि निकाय, कानुन निर्माणको पूर्व विधायकी र विधायकी पश्चातको चरणमा कार्यपालिका के हुन्छ? हाबी हुन्छ। भनेको कानुनको मस्यौदा बनाउने र कार्यान्वयन गर्ने सम्बन्धका चरणमा के हुन्छ? कार्यपालिका हाबी हुन्छ भने व्यवस्थापन कार्यविधिमा के हुन्छ? संसद हाबी हुन्छ अथवा संसदै निर्णायक हुन्छ, संसदले निर्णय गर्ने हो होइन। अनि नागरिकको पहुँचका आधारमा हेर्दाखेरि सम्बन्धित मन्त्रालयमा गरिने विधेयकको मस्यौदा सम्बन्धी तयारी छलफलमा समाज र सञ्चार माध्यमको पहुँच के हुन्छ? कम हुन्छ। भनेको जस्तो अहिले निजामती सेवा विधेयक तर्जुमा हुँदैछ नि त, त्यसमा नागरिकले त्यति पहुँच राख्न सक्छ त? सुझाव मागेको छ, सुझाव दिने होइन भने व्यवस्थापन कार्यविधि सम्बन्धी प्रक्रिया कहाँ पुगेको छ, के भइरहेको छ भन्ने सम्बन्धमा समाज र सञ्चार जगतलाई के हुन्छ? जानकारी हुन्छ। भनेको संसदमा आउने प्रत्येक दफावार छलफलमा नागरिकले के गर्न सक्छ? जानकारी प्राप्त गर्न सक्छ। नागरिकले त्यसमा जान्ने, बुझ्ने, सुन्ने, हेर्ने के गर्न पाउन सक्छ? अधिकार राख्छ। अर्को दायराको आधारमा हामी लेख्न सक्छौँ, कानुन निर्माणको दायरा के हुन्छ? बृहत हुन्छ भने कानुन निर्माण प्रक्रियाको तुलनामा व्यवस्थापन कार्यविधिको दायरा के हुन्छ? साँघुरो हुन्छ। अथवा कानुन निर्माणकै एउटा अङ्ग के हो? व्यवस्थापन कार्यविधि हो भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। अब दोस्रो पार्टमा जाउँ। ऐनले दिएको अधिकार प्रयोग गरी बनाएको नर्म्स र मार्गदर्शनलाई के भनिन्छ? प्रत्यायोजन विधायन भनिन्छ। भनेको ऐनले दिएको अधिकार प्रयोग गरी बनाइने नियमावली, विनियमावली, निर्देशिका, कार्यविधिलाई हामी के भन्छौँ? प्रत्यायोजन विधायन भन्छौँ भने प्रत्यायोजित विधायनमा निम्न विषयहरू समावेश गर्नु हुँदैन है। पहिलो, कोष स्थापना र सञ्चालन गर्ने विषय चाहिँ के हुनुपर्छ? मूल विधायनमा हुनुपर्छ, प्रत्यायोजित विधायनमा हुनु हुँदैन। त्यसै गरी सञ्चित कोष र अन्य सरकारी कोषबाट आर्थिक दायित्व पर्ने विषय पनि मूल विधानमा नै समावेश हुनुपर्छ, प्रत्यायोजित विधानमा समावेश हुनु हुँदैन। त्यसै गरी कुनै कार्यलाई कसुर कायम गर्ने वा भइरहेको कसुरलाई हटाउने विषय पनि प्रत्यायोजित विधानले होइन कि मूल विधानमा नै समावेश हुनुपर्छ भनिन्छ भने सजाय निर्धारण गर्ने तथा तत्सम्बन्धी सार्वजनिक विषयहरू पनि के हुनुपर्छ? मूल विधान अथवा मुख्य कानुनमा हुनुपर्छ। कर लगाउने, उठाउने, करको दर घटाउने, बढाउने, खारेज गर्ने जस्ता विषयहरू पनि के हुनुपर्छ? मूल विधानमा समावेश हुनुपर्छ भने न्यायिक वा अर्धन्यायिक निकायको गठन गर्ने, त्यस्तो निकायको क्षेत्राधिकार सिर्जना गर्ने विषय पनि केमा समावेश हुनुपर्छ? मूल विधानमा नै समावेश हुनुपर्छ अथवा ऐनमा नै समावेश हुनुपर्छ भन्न सके भनेको है। त्यसै गरी नेपालको संविधानमा कानुन बमोजिम हुने भनी उल्लेख गरे भएका विषयको कार्यान्वयन गर्ने विषय सम्बन्धित मूल विषयमा, मूल विधानमा नै समावेश गर्नुपर्छ, प्रत्यायोजित विधानमा होइन। अनि मौलिक हकमाथि कुनै तरिकाले सीमा तोक्ने विषय पनि केमा राख्नुपर्छ? मूल विधानमा नै राख्नुपर्ने हुन्छ। त्यसै गरी ऐनबाट स्पष्ट अधिकार दिएकोमा बाहेक कुनै विषयलाई नियमन गर्ने, इजाजत पत्र वा अनुमति पत्र जारी गर्ने विषय पनि के गर्नु हुँदैन? प्रत्यायोजित विधानमा राख्नु हुँदैन। राख्नै पर्ने अवस्थामा भएमा स्पष्ट अधिकार के हुनुपर्छ? ऐनले दिएको हुनुपर्छ। त्यसै गरी नियुक्ति, अवकाश र योग्यता निर्धारण गर्ने विषय पनि कसले राख्नुपर्छ? मूल विधानमा अथवा ऐनमा नै राख्नुपर्छ, नियमावली विनियमावलीमा राख्ने होइन। अनि पुनः प्रत्यायोजित विधान जारी गर्ने विषय पनि के हुनु भएन? राख्नु भएन। भनेको पुनः प्रत्यायोजन हुँदैन है। ऐनको प्रत्यायोजन बमोजिम प्रत्यायोजित विधान बन्ने हो भने त्यसबाट पुनः प्रत्यायोजन गर्न मिल्दैन, त्यही भएर पुनः प्रत्यायोजनको विषय राख्नु भएन। त्यसै गरी व्यक्तिको दैनिक व्यवहार र आचरणलाई नियमन र नियन्त्रण गर्ने विषय पनि मूल विधानमा नै राख्नुपर्छ। भनेको ऐनमा राखेर बल्ल नियमावलीले त्यसलाई के गर्ने? व्याख्या गर्नुपर्छ। भने प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने विषयहरू के गर्नु भएन? मूल विधानमा, प्रत्यायोजित विधानमा राख्नु भएन भनेर हामी यसरी लेख्न सक्छौँ। अब यसको निष्कर्षमा हामी कसरी जान सक्छौँ भने कानुन निर्माण प्रक्रिया र व्यवस्थापन कार्यविधि दुवै कानुनलाई मूर्त रूप दिने प्रक्रिया भनेको कानुन निर्माण प्रक्रिया भने पनि व्यवस्थापन कार्यविधि भने पनि के हो? दुवैबाट निर्माण हुने के हो? कानुन हो। त्यही भएर दुवै कानुनलाई मूर्त रूप दिने प्रक्रिया हो। विधान ऐन 2081ले प्रत्यायोजित विधानमा कोष खडा गर्ने तथा अन्य सार्वजनिक विषय समावेश गर्न नहुने व्यवस्था गरेको छ भनेर हामी के गर्न सक्यौँ? दोस्रो पार्टमा गयौँ भनेको यी विषय कहाँबाट आएका विषय हुन् भने विधायन ऐन 2081 बमोजिमका विषय हुन् है। कहिलेकाहीँ तपाईँहरूलाई व्यवस्थापन कार्यविधि भएको हुँदाखेरि के गरिदिन सक्छ? सोधिदिन सक्छ। त्यही भएर संसदीय पार्टबाट सोध्न सक्ने हुँदाखेरि यो प्रश्न राखिएको हो है। कहिलेकाहीँ अलिकति थिङ्क आउट अफ बक्स भन्छ नि, त्यो अलिकति आउट अफ बक्स जान सक्छ है भनेर के गरिएको, यो क्वेसन राखिएको है। ल, यहाँसम्म केही छ यहाँहरूले नबुझेको भने सोध्नु होला, नभए हामी आजलाई के गर्छौँ, यति नै गर्छौँ है। पढेकोमा केही छ यहाँहरूले नबुझेको भने सोध्नुहोस्, म एक दुई मिनट यहाँहरूसँग बस्न सक्छु, नभए हामी आजलाई के गर्न सक्छौँ, यति नै गर्छौँ। बुझे सर भन्नुभएको छ। ल, ग्रुप ए सर देखाइदिनु, क्वेसन 1 एन्ड 10को सी भन्नुभएको छ, thank you sir भन्नुभएको छ। ल, म सर र के गर्छु, एक नम्बरबाटै क्वेसन सर र देखाउँछु है। स्क्रिनसट यहाँहरूले लिन सक्नुहुन्छ। एकछिन म अब तपाईँहरूको च्याट हेरेको छैन, यहाँ स्क्रोल गर्दैछु है। सर र स्क्रिनसट लिनु होला। ल, लास्ट पार्ट स्क्रोल गर्नुभएको छ, गरेको छु। ल, स्क्रिनसट लिनु होला है। ल, सबैजनालाई गुड बाई। अब हामी नेक्स्ट विकको फिडब्याक सेसनमा भेट्छौँ है। बुझ्नुभयो पक्कै पनि। इन्ड गरौँ, म इन्ड गरेँ है त। क्वेसन नम्बर 1को एकचोटि गुरु भन्नुभएको छ, म क्वेसन नम्बर 1को एकचोटि गरिदिन्छु। ल, विशेष गरी मेरो फिडब्याकमा चाहिँ म विशेष कारण बाहेक टाइममै जोइन भएको हुन्छु है। त्यो भएर मेरो क्लासमा अथवा मेरो फिडब्याकमा चाहिँ यहाँहरू टाइममै आउने, एउटा सक्सेसको की भनेको टाइम म्यानेजमेन्ट पनि हो है। ल, सकियो होइन त। भिभो Y17s।
भोलि सबैजनाले इक्जाम दिनु होला, भोलिको इक्जाम दिनु होला। अनि नेक्स्ट फिडब्याकमा हामी के गर्छौँ, फेरि जोडिन्छौँ ल।